आज त्यही राउटहरू बनाउनको लागि पोस्ट मेथडहरू, अनि त्यसपछि रिक्वेस्टहरू कसरी लेख्ने, बडी रिक्वेस्ट, फाइल रिक्वेस्ट, अनि क्वेरी रिक्वेस्ट, प्याराम्स रिक्वेस्ट, अनि त्यसपछि डाटाबेस कनेक्सन।
बस बस, इतना इतना आज के लिए इतना ही।
आज ओके ओके, ल ठिक छ। आज खासमा अथेन्टिकेसन नै भ्याइदिउँ भनेको, ठिकै छ। ल है त, हाम्रो स्टार्ट।
अथेन्टिकेसन भनेको त युजर लगइन वाला।
युजर लगइनवाला भनेको त अथेन्टिकेसन मेन स्ट्यान्डर्ड लेभलको बनाउनलाई। अब जस्ट लगइन गर्नको लागि त डाटाबेसबाट डाटा हेरेर नि लगइन गराउनु मिल्यो कि, तर उसले लगइन गर्नको लागि चाहिँ एबल छ छैन, उसले लगइन गरिसकेपछि युजरको फिचर्सहरू पाउँछ पाउँदैन भन्नको लागि चाहिँ हामीले अथेन्टिकेसन गराउनु पर्ने हुन्छ। अथेन्टिकेसन हाम्रो तिनवटा तरिकाको हुन्छ। एकदम अब डिप्लोय गर्दैछौँ, सिक्दैछौँ भने बियरर टोकन अथेन्टिकेसन गर्दा हुन्छ होइन। त्यसपछि अलिकति योभन्दा अलिकति सेक्योर चाहिँ कुकिज हुन्छ, अनि त्यसपछि हुन्छ कुकिज वाइज तर एसएस रिफ्रेस टोकनहरू गराएर। त्यो चाहिँ हाम्रो नेटफ्लिक्समा अहिले हुन्छ। पहिला चाहिँ नेटफ्लिक्समा कुकिज वाइज हुन्थ्यो, अहिले चाहिँ कुकिजमा पनि एसएस रिफ्रेस हुन्छ है त। भनेको पहिला कसैले चाहिँ यहाँ नेटफ्लिक्स गएर, अलिअलि त मैले पनि गरेको थिएँ है त, यहाँ नेटफ्लिक्समा गएर हामीले यहाँनिर लगइन गराउनु मिल्थ्यो कि फ्रीमै है त। जस्तो हामीले यहाँ इन्सपेक्ट गर्दाखेरि हामीसँग धेरै कुराहरू हुन्छ। अब जस्तो हामीले यहाँनिर यतैतिर यहाँ लगइनको उ गर्ने बेला चाहिँ साइन इन गर्ने बेला, अरे के खोलिदियो, कहाँको जोइन आइदियो त। जस्तो मैले लगइन गर्ने बेला यो किन खोल्यो अहिले, यहाँको भयो क्या मेरो सिस्टम। मेरो आवाज आइरहेछ नि होइन? हेलो,
आइरहेछ।
ए ल ठिक छ। जस्तो अब लगइन गर्ने बेला चाहिँ यहाँनिर गर्दाखेरि यसरी अब लगइनको आउँथ्यो। अब यहाँ चाहिँ मैले लगइन गर्दाखेरि चाहिँ यहाँबाट हेरौँ है त, यसरी सेट कुकी यस्तो आइरहन्थ्यो। अब यो कुकीमा चाहिँ मैले यहाँनिर अब कसै जो लगइन छ त्यो मान्छेको कुकी ल्याएर यहाँ एडिट गरिदिन मिल्थ्यो है त। अब अहिले चाहिँ त्यसरी अझ पनि मिल्छ होला सायद, अब अहिले चाहिँ त्यसरी सजिलै मिल्दैन। यहाँनिर कुकिज हुन्छ, कुकिजमा हेरौँ है त, यहाँनिर सेक्योर यस्तो कुकिजहरू मैले यहाँ रिफ्रेस गरिदिएँ भने म सिधै भित्र लगइन गर्न मिल्थ्यो है त। अब अहिले चाहिँ त्यसरी हुन्न। जस्तो यहाँनिर कुकिजमा आएर मैले यहाँनिर हाम्रो यहाँनिर यसको कुकिजहरू हुन्छ यहाँ यसरी। अब मैले कुकिजहरू चेन्ज गरिदिएँ भने चाहिँ मैले लगइन गर्न पाउँथेँ है त, त्यो हुन्थ्यो। तर अब अहिले चाहिँ हाम्रो त्यस्तो छैन। अब यसरी लगइनको कुरा यो भयो, अहिलेलाई त्यो गर्थ्यौँ भनेको। ल ठिकै छ, कति भ्याइन्छ आज म फास्ट जान्नु है त, हिजो अलिकति फास्ट भयो भनेको ठिकै छ। ल हामीले हिजो के के सिकेका थियौँ भन्दा राउट कन्ट्रोलरहरूको कुरा हामीले सिकेको थियौँ है त। अब राउटमा पनि हामीले जस्ट अहिलेको लागि चाहिँ गेट मात्र सिकेको थियौँ। किन गेट मात्र सिक्यौँ भन्दाखेरि हामीसँग अहिलेको लागि त गेट मात्र।
यार हिजो कोडमा यो कसो के के आयो त फेरि आफै आयो क्या?
हजुर।
त्यो हिजो कोडमा यस्तो त हामीले गरेकै थिएनौँ, कहाँबाट आयो?
के आयो? सेयर गर त।
यो इन्डेक्स त्यो कोपाइलट युज भयो क्या डाइरेक्ट यार।
खोइ के भयो देखाउ।
कुकी पर्सर सर्सर आएको छ त, यता आफै अर्को कोड आएको छ त।
कुन चाहिँ क्लोन गरेँ?
यो पहिलाको होला। एकैछिन ल स्टार्ट गर्नु।
ए अँ हाम्रो ऊ थियो नि त होइन पहिलाको त। त्यही त हामीले पहिला बेसिक सिक्छौँ अनि एउटा इ कमर्स प्रोजेक्ट गराउँछौँ है त, अनि त्यसपछि सक्यो। खासमा बुक स्टोर गराएर इ कमर्स चाहिँ दिने प्लान थियो, ठिकै छ, मैले एउटा राम्रै बनाइदिएँ ताकि पोर्टफोलियोमा पनि राख्न हुने खाले होस् न है त, सजिलो होस्। त्यही भएर अब बुक स्टोरहरू चाहिँ बरु आफूले बनाउँदा भयो त्यो चाहिँ है त। ल स्टार्ट गरौँ। अब आज चाहिँ थोरै मैले फाइल सिस्टमको बारेमा है त, हामीले चाहिँ मल्टरमा काहीँ काहीँ चाहिन्छ, यो अलिकति कम्प्लेक्स हुनसक्छ तर पनि केही छैन। हाम्रो यहाँनिर है त एउटा कुरा मैले छुट्याइरहेको छु, हाम्रो यहाँनिर एउटा ग्लोबल भन्ने कुरा हुन्छ है त नोडमा। ग्लोबल फाइल भनेको चाहिँ कस्तो भन्दा जसको लागि चाहिँ हामीले इन्स्टल गरेर राख्नु पर्दैन है त। यो ग्लोबल भन्ने कुरा हाम्रो धेरै हुन्छ। जस्तो मैले यहाँनिर एकचोटि ट्राई गरेँ भने यहीँनिर ट्राई गर्छु है त कन्सोल गर्नलाई, console.log हाम्रो ग्लोबल भनेरै हुन्छ सायद है त। एकचोटि अब यसलाई मैले रन गर्ने टर्मिनल हाम्रो npm run dev हो। यहाँ गऱ्यो भने यो फाइलहरू जुन छ नि यो चाहिँ ग्लोबल फाइल।
अब ग्लोबल फाइल भनेको चाहिँ कस्तो भन्दा त्यस्तो चिज जसको लागि चाहिँ मैले npm install import त गर्नु परिहाल्यो कि चलाउनुको लागि मलाई npm install गरेर कहीँबाट ल्याइराख्नु पर्दैन। यो चाहिँ मेरो जुन प्रोजेक्टमा गए पनि हुन्छ भन्छ। जस्तो यो set time out, set interval है, स्टप, क्रिप्टो, फेच, यिनीहरू चाहिँ हाम्रो जहाँ पनि हुन्छ है त। त्यही भएर यस्तोलाई चाहिँ हामीले ग्लोबल फाइल भन्छौँ है त। त्यो चाहिँ कहिलेकाहीँ चाहिन्छ। जस्तो हामीसँग एउटा ग्लोबल फाइल सिस्टम भन्ने कुरा पनि हुन्छ है त। जस्तो इम्पोर्ट मैले माथि गर्नु पऱ्यो है त, यहाँ माथि युज गरिसकेँ, अहिले यसलाई पनि हटाएँ मैले। जस्तै यहाँ इम्पोर्ट एफएस फ्रम एफएस भनेर है त, हाम्रो यहाँ फाइल सिस्टम यसलाई यसरी दिउँ। फाइल सिस्टमको गर्न, अब फाइल सिस्टममा भनेको चाहिँ मैले फाइलमा एउटा मैले यहाँनिर केही फाइल क्रिएट गराउन सक्छु। भोलि पर्सि ल मानौँ कसैले फोटो अपलोड गर्यो भने त्यो फोटोको साइड देखाउनको लागि मैले यहाँ अपलोड गर्यो भनेर यस्तो कुनै फाइलहरू क्रिएट गर्न सक्छु, त्यसको लागि हो है त हाम्रो चाहिँ। अब जाऊँ फाइल सिस्टमलाई मैले अब क्रिएट गर्न मन लाग्यो भने मैले अहिले त्यसरी केही देखाउँदिनँ कि यहाँनिर जस्तो मेरो केही चेन्ज भयो भने यहाँनिर चेन्ज भएको देखियोस् है त। अब यसको लागि चाहिँ के हुन्छ भन्दा फाइल सिस्टमभन्दा अगाडि हामीले एउटा रेस्पोन्स बनाऊँ है त। जस्तो मैले लिसनमै बनाइदिएँ है त, नभए लिसनमा भन्दा पनि हामीले यहाँनिर एप डट क्रिएट सर्भर हाम्रो एउटा गेटतिर गर्दा पनि भयो, नभए ल यहीँ गरौँ। जाऊँ एउटा बनाउँछु है त मैले कन्स्ट हाम्रो लग भनेको चाहिँ कसरी हाम्रो काम गरिरहेको रहेछ होइन सिस्टमले भनेर लग गराउनको लागि है त। लग गराउँ, लग गराउँदाखेरि चाहिँ हामीले मैले टेम्प्लेट लिटरल युज गर्छु है त। यो चाहिँ हाम्रो वानभन्दा यतापट्टि लेफ्ट भएपछि यसलाई के साइन भन्छ, टिल्ले भन्छन् जस्तो लागेको थियो है त। यो साइन युज गरेँ ताकि मैले यो भित्र स्ट्रिङ पनि अनि जाभा स्क्रिप्ट पनि हान्नु छ। मैले एउटा डेट लेखेँ, ल हाम्रो डेट अहिलेको डेट now गऱ्यो भने चाहिँ हामीले अहिलेको डेट लेख्न मिल्छ है त। डेट now गरेँ अनि त्यसपछि मैले के गरेँ त भन्दा यदि अब अहिले केही काम भइरहेको छ भने चाहिँ हाम्रो के गर्ने भन्दाखेरि ल डेट now मात्र लेखिदिँदा पनि हुन्छ। अनि हेलो भनेर लेख्थ्यौँ, ल हेलो रिक्वेस्ट लिसन भनेर लेख्थ्यौँ, एलएसटिएनई लिसन भनेर लेख्थ्यौँ। इम्पोर्ट is not define भन्दैछ, कहाँनिर मैले इम्पोर्ट लेखेँ, ए म धेरै माथि रहेछ है त। यहाँनिर यसलाई मैले अब हटाएँ है त, npm run dev, ए मैले कन्सोललाई हटाउनु पर्ने सरी। ल अब यहाँ फाइल सिस्टमले चाहिँ कसरी काम गर्छ भन्दाखेरि फाइल सिस्टममा चाहिँ मलाई क्रिएट, डिलिट, अपडेट गर्ने कुरा हुन्छ है त। अब यो चाहिँ मेरो जतिचोटि मैले यहाँनिर लिसन गरिरहेको छु, ब्राउजरमा हिट हानिरहेको छु, त्यतिचोटि चाहिँ मेरो फाइलमा चेन्जहरू आइरहेको हुन्छ। त्यो चेन्ज देखाउनको लागि चाहिँ मैले अब एउटा फाइल सिस्टम क्रिएट गर्नु पऱ्यो भने मलाई एपेन्ड फाइल भन्ने कुरा दिन्छ है त। जस्तो मैले चाहिँ के गर्छु, यो लगलाई एपेन्ड गराइदिन्छु। जस्ट अहिले त्यस्तो बुझ्नु परेन कि मैले भनिदिइहालेँ ताकि पछि हामीलाई युज होस् है त। यसरी अपेन्ड फाइल र अपेन्ड फाइल सिङ्क भन्ने कुरा हुन्छ। यसले चाहिँ सिङ्क्रोनसली, हामीलाई चाहिँ प्रायः असिङ्क्रोनसली नै गर्नुपर्छ है त। हामीले सिङ्क्रोनसली गऱ्यौँ भने यो नभएसम्म अरू काम हुँदैन, त्यही भएर हामीले चाहिँ अब यहाँनिर गर्छौँ। अब मलाई यहाँ ठ्याक्कै यो चाहिँ डाटा हामीले सीमा पढेको थियौँ भने त्यो डाटा फाइल कि समथिङ के थियो नि त्यही नै हो है त। अब एपेन्ड फाइल गर्नको लागि चाहिँ हामीले एपेन्ड भनेको चाहिँ राइट गराउँछ, अहिले अपलोड गराउँदा एउटा log.txt file बनाऊँ है त। त्यो फाइलमा चाहिँ के के हुन्छ भन्दाखेरि के पठाउने भन्ने कुरा हुन्छ। अहिले मैले बनाएको माथि बनाएको लगलाई पठाउँछु है त। लगलाई पठाएपछि चाहिँ यहाँनिर एउटा कल ब्याक आउँछ। कल ब्याक भनेको चाहिँ फङ्सनको प्यारामिटरमा एउटा अर्को फङ्सन एज अ आर्गुमेन्ट जाँदैछ भने त्यसलाई चाहिँ कल ब्याक भन्छौँ है त। अब त्यो कल ब्याक पठाउँदैछु। यदि मैले केही इरर भेट्छु भने इरर लग गराइदिन्छु है, सिम्पल इरर लग गराइदिन्छु। के गर्छु भन्दाखेरि clg.err भन्दा नि हुन्छ, भएन clg गरौँ है, कन्सोल लग हामीले इरर नै गरिदिँदा पनि हुन्छ। ल यहाँनिर मैले इरर गरिदिएँ, इरर जे आइरहेछ त्यसलाई मैले क्याच गरेँ। यदि छैन भने, इरर छैन भने रेस डट, यसमा केही गर्नु परेन अहिले, हामीले रिक्वेस्ट रेस्पोन्स लेखिरहेकै छैन पनि त। नभए यसलाई यसरी गेटभित्र हालिदिउँ है त। यसलाई मैले के गरेँ भन्दाखेरि यहाँ हाम्रो गेट छँदैछ, यहीँभित्र हालिदिएँ, सिम्पली यही कुरा है त। अब यदि इफ हाम्रो इरर आयो भने आयो, आएन भने के गर्ने भन्दाखेरि अरू स्ट्याटस कोडहरू मैले जे जे राख्न पाएँ है त। इरर आयो भने रिटर्न गराइदिउँ। यदि इरर आएन भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीले यहाँनिर रेस डट हामीले इन्ड भन्ने कुरा पनि हुन्छ है त, केले इन्ड गराउने भनेर। इन्ड भन्दा पनि हामीले अरू के लेख्न पाइयो भन्दाखेरि रेस्पोन्स डट जेसन। अहिले मैले स्ट्याटस पठाउन चाहिनँ है त, नभए इन्ड भन्ने नि हाम्रो काम गर्छ जस्तो लाग्छ। एउटा इन्ड गरौँ है त, हेलो वर्ल्ड भनेर, हेलो WRL world from server भन्ने। यसले चाहिँ खासमा त्यस्तो केही होइन कि हाम्रो अब मैले यहाँनिर एउटा हिट हानेँ भने यी हाम्रो यहाँनिर यसरी log.txt भन्ने चाहिँ हाम्रो बन्दै जान्छ कि यसरी फाइल। अब भोलि पर्सि मैले इमेज भोलि पर्सि अपलोड गराउँदाखेरि अब इमेजलाई मैले यसरी स्टोर गर्नु पऱ्यो भने हामीलाई यो धेरै चाहिन्छ है त। यसरी मैले यहाँनिर जे फाइल बनाएँ त्यो फाइल चाहिँ यहाँ गएर अपेन्ड हुन्छ, किनभने हाम्रो रिक्वेस्ट हिट हानाउने बित्तिकै चाहिँ हाम्रो के गर्छ यसरी काम गर्छ है त। यो मैले जस्ट बुझाउनु मात्रै खोजेको हो, हामीलाई भोलि पर्सि चाहिन सक्छ भनेर चाहिँ अहिलेलाई है त। अब यो चाहिँ अब हामीले पछि सिक्दा पनि हुन्छ, तर पछि काहीँ गएर आइयो भने चाहिँ हामी यसमा कुरा गर्छौँ है त। ल अब जाऊँ हाम्रो रिक्वेस्ट र रेस्पोन्सको के के हुन्छ भनेर है त। अब मैले यो कुरालाई चाहिँ कमेन्ट आउट गरिदिएँ अहिलेको लागि है त। जस्तो मैले यसलाई अहिले यतिलाई मात्र कमेन्ट आउट गरिदिइराखेँ है। अब हेरौँ है त, अब मैले यहाँनिर हाम्रो यिनीहरू आफैमा एउटा फङ्सन मेथड जस्तो हो है त। जस्तो कन्सोल लग गरेँ भने, सिएलजी गरेँ भने मेरो के के रिक्वेस्ट आउँदो रहेछ हेरौँ है त। रिक्वेस्ट भन्ने कुरा हाम्रो यहाँनिर गेट नगरेसम्म आउँदैन, मैले बाहिरै गरेँ है त। गेट मलाई गराइराख्नु छैन अहिले, उता गएर गेट गराइराख्नुभन्दा अगाडि, ए सरी, हाम्रो गेट नगराइ त आउँदैन। जस्तो हेरौँ है त। अब एकचोटि के गरौँ भन्दा पहिलो कुरो, अब हामी ब्याकएन्ड डेभलपर भइसकेपछि हामीलाई बारम्बार ब्राउजरमा गएर काम गरिराख्नु राम्रो होइन है त। हामीले चाहिँ यहीँबाट काम गरेको राम्रो। त्यसको लागि यहाँनिर एक्सटेन्सनमा गएर थन्डर क्लाइन्ट भन्ने इन्स्टल गर्दा हुन्छ। अब अहिले चाहिँ पोस्टम्यान पनि यहीँनिर आइसकेको छ है, पोस्टम्यान नै गर्दा पनि हुन्छ है त। यो पनि त्यही हो, त्यो पनि त्यही हो, जुन गर्दा पनि हुन्छ। हामीले यहाँ चाहिँ रिक्वेस्ट पठाउनु मिल्छ। मसँग चाहिँ अलिकति फास्ट, यदि डिभाइस अलिकति लो इन्ड छ भने चाहिँ हाम्रो यसले नै थन्डर क्लाइन्टले नै काम गर्छ, यो गर्दा भयो है त। अब म यहाँनिर रिक्वेस्ट पठाउँछु। अब यहाँनिर रिक्वेस्ट भनेको चाहिँ हामीले सेम जसरी ब्राउजरमा हानाउनु मिल्थ्यो। अब ब्राउजरमा मैले हानेँ भने मैले पाउने रिक्वेस्ट भनेको गेट मात्र हो है त। यहाँनिर मैले यसरी हानेँ भने यो पाउने रिक्वेस्ट भनेको गेट मात्र हो। अब मैले यहाँ स्ल्यास हेल्थ हान्नु पऱ्यो है त। अब म एज अ डेभलपर ब्याकएन्ड भइसकेपछि चाहिँ मैले चाहिँ के गर्न चाहन्छु भन्दा म त्यसरी गइराख्न चाहदिनँ है त त्यहाँनिर। मैले त्यही भएर यहीँ http://localhost:8000/helph भनेर चाहिँ मैले यहीँ हान्छु है त। यहाँ रिक्वेस्ट गरेँ भने हाम्रो यहाँ भेरिफाई ए सरी, ऊ आफैले एचटिटिपी लाउँदो रहेछ, ल भइहाल्यो। ल मैले यसो गरेँ भने यसरी यहीँ आउँछ मलाई है त। अब यहाँ आयो त्यो आफ्नो ठाउँमा ठिक छ, तर यहाँ हेरौँ है त, मैले रिक्वेस्टलाई प्रिन्ट गरेँ है त, के के रिक्वेस्ट आउँदो रहेछ मैले एकचोटि गेट गर्दाखेरि है त। हेरौँ है त, यहाँनिर रिक्वेस्टमा धेरै कुराहरू आइरहेको हुन्छ है त। यो चाहिँ हाम्रो क्लाइन्ट साइडले चाहिँ हामीलाई रिक्वेस्ट गरिरहेको हुन्छ, यो गरौँ त्यो गरौँ भनेर है त, सबै कुरा रिक्वेस्ट गरेको हुन्छ। यहाँनिर हेऱ्यौँ भने यो काम गरौँ कि नै भनेर हाम्रो पाथ यो छ, स्ट्याक यो छ, हाम्रो र post, query, query, search, hash, port सबै कुरा पठाएको हुन्छ है त। अब हामीले यही कुराहरूको आधारमा चाहिँ हामीले यहाँनिर काम गर्नुपर्छ है त। जस्तो हाम्रो क्वेरी भनेको चाहिँ कस्तो हुन्छ, जस्तो हामीले कहिलेकाहीँ हेरेर हुन्छौँ है त, स्ल्यास युजर छ, युजर छ भने उसको नेम के छ, नेममा हाम्रो समथिङ ल हेलो छ भने यसरी पठाइरहेको हुन्छौँ है त। यो भनेको चाहिँ हाम्रो पछाडिको भनेको चाहिँ क्वेरी हुन्छ है त। हाम्रो यहाँनिर पछाडिको भनेको चाहिँ हाम्रो यही कुनै ऊमध्ये चाहिँ हाम्रो यो क्वेरी भन्ने हुन्छ है त। हामीले यसरी लेख्न मिल्छ। जस्ट हामीले के गरौँ भन्दाखेरि हेरौँ है त कसरी लेख्न मिल्दो रहेछ भनेर। जस्तो मैले चाहिँ के गरेँ भन्दाखेरि अब गेटको एपिआई गेट युजर हामीले पहिल्यै बनाएको छौँ। जस्ट अहिलेको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि यहाँनिर यसलाई गेट मेथड बनाइदिएँ है। मैले अहिले यहीँ भत्ताभुङ्ग पार्दै लेख्न चाहेँ है त, पछि मिलाउँदा पनि हुन्छ। जस्ट मैले अहिले यहाँनिर एउटा एरो फङ्सन बनाएँ। यहाँ त्यसपछि मेरो रिक्वेस्ट र रेस्पोन्स त हुन्छ हुन्छ। अब मैले अहिले रेस्पोन्सलाई प्रिन्ट गर्दिनँ है त। हाम्रो यहाँनिर कहाँनिर प्रिन्ट गर्दै थियौँ हामीले, अहिले प्रिन्ट नगरौँ है त, यो चाहिँ बुझ्नको लागि है त। अब रेस्पोन्समा पनि त्यसै गरी प्रिन्ट गर्न मिल्यो है, तर रिक्वेस्ट चाहिँ हाम्रो के के ब्याकएन्ड फ्रन्ट एन्डले रिक्वेस्ट गरिरहेछ भनेर हेर्ने कुरा हो है त।
अब त्यसपछि ल जस्तो मैले कन्सोल लग रिक्वेस्ट गरेँ भने हेरौँ है त, कन्सोल लग रिक्वेस्ट गरेँ भने त अहिले आएको कुरा भइहाल्यो। अब मैले रिक्वेस्ट डट त्यो भित्र क्वेरी भन्ने कुरा हुन्छ है त। अब मैले त्यसलाई कन्सोल लग गरेँ भने चाहिँ हाम्रो के आउँछ हेरौँ है त। जस्तो पहिला त्यसको लागि मैले यहाँनिर गेट रिक्वेस्ट पठाउनु पर्यो, के गर्नु पर्यो, अब स्ल्यास होइन कि हाम्रो के छ त एपिआई स्ल्यास के थियो हाम्रो यहाँनिर, एकचोटि फेरि हेर्ने है, एपिआई स्ल्यास युजर्स मात्र छ है त, एपिआई स्ल्यास युजर्स भनेर छ हाम्रो। के आयो यसरी यहाँ के object equals to null prototype something आयो है त। अब त्यसो मैले यहाँनिर युजर्समा अब हेरौँ है त, जस्तो यो आयो नि, अब मैले के गरेँ भन्दाखेरि युजर्समा मैले केही कुरा पठाउँछु है त। के कुरा पठाउँछु भन्दाखेरि अब जस्तो युजर्स भयो, यहाँनिर क्वेसन सोध्छु, युजर्समा नेम मैले के भनेर पठाउँछु त, हेलो भनेर पठाउँछु। ए यहाँनिर आइसक्यो है त क्वेरी प्यारामिटर भनेर। अब हामीले अब रिक्वेस्ट डट क्वेरीबाट चाहिँ हामीले लेख्न पर्ने हुन्छ है त, केही कुरा हामीले पठाउँदैछौँ भने चाहिँ है त। यहाँनिर क्वेरी प्यारामिटर आइसक्यो, सेन्ड चाहिँ किन भएन हाम्रो यहाँनिर, हाम्रो यहाँ सेन्ड किन क्लिक भएन एकैछिन है त, यो सायद मलाई चाहिएन होला। यसरी अब मैले यहाँबाट उताबाट पठाउन चाहेँ है त, यहाँबाट किन भएन त। यसरी मैले पठाएँ भने हाम्रो यहाँनिर रेस्पोन्समा हेरौँ है त, नेममा हेलो आइसक्यो है त। यसरी चाहिँ क्वेरिज आउँछ। अब मैले पछि भोलि पर्सि यसै गरी क्वेरी चाहिँ हामीले प्रायः एउटै पठाएर आउँछौँ है त। भोलि क्याटेगोरी हेर्न पर्ला, सर्च गर्ने बेला कसैले फिल्टर गर्दाखेरि युजरको नेम यही भएकोलाई मात्र पठाउनु पर्यो, क्याटेगोरी यही भएकोलाई मात्र पठाउनु पर्यो भनेर भन्दाखेरि यसरी हामीले क्वेरी प्यारामिटर पठाउनुपर्छ है त। रिक्वेस्टमा के के हुन्छ भनेर पढ्दैछौँ है त हामीले, रिक्वेस्टमा क्वेरी भन्ने कुरा हुन्छ। जस्तो हेरौँ, अब मैले अहिलेको लागि अब डाटाबेससँग कनेक्ट डाटाबेस बनाइहाल्दिनँ कि, ताकि अहिले कन्फ्युजन हुन्छ। मैले यहाँनिर जस्ट सिम्पली एउटा डाटा भन्ने फोल्डरमा आफैले कस्टम डेटा बनाउँछु है त, युजर डेटा भनेर ल डट जेएस। अब कस्टम डेटा बनाउँदाखेरि चाहिँ मैले जस्ट एउटा एरेमा बनाएँ, सरी अब्जेक्ट भयो त एरेमा भनेर एरेमा बनाएँ है त। अब मैले यहाँनिर सिम्पली यसै गरी डाटाबेसमा स्टोर यसै गरी हुन्छ है त मङ्गोडिबीमा चाहिँ एज अ जेसन फर्मेटमा। अब हाम्रो पहिला आइडी दिउँ, आइडी हाम्रो 1 दिउँ है, त्यसपछि नेम दिउँ, नेममा ल मैले अहिलेलाई केही लेखिदिएँ है त। अरू हामीले युजर नेम भनेर दिउँ ल। अब एउटा देखिने हुन्छ, अर्को युजर नेम हुन्छ नि त, युजर नेम भनेर ल मैले एसिटिक समीर लेखिदिएँ ल, जे जे छ लेखिदिएँ है त। म सिम्पली यसरी मैले लेख्छु। सेम मेरो डाटाबेसमा स्टोर गर्ने बेला मैले गर्ने यसै गरी हो है त। अब मैले जस्ट यहाँनिर के गरेँ, option shift down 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 गरेँ, आइडी इक्वल्स टु 2 बनाउँछु, आइडी इक्वल्स टु 3 बनाउँछु, आइडी इक्वल्स टु 4 बनाउँछु है त। अब यहाँनिर 1 2 3 बनाउँछु। अहिले यस्तो नबनाऊ, अलि उ गरौँ है त। ल एसिडिक सन्देश कि एसएनडिएस सन्देश नै बनाइदिएँ मैले है त। ल जे जे हुन्छ मैले जस्ट लेखिदिएँ है त। त्यसपछि ल मैले जे जे मन छ लेखिदिएँ है त। यो चाहिँ मेरो यो डाटालाई मैले लेख्न पऱ्यो भने चाहिँ यहाँनिर कसरी लेख्न सक्छु होला त? यो डाटालाई चाहिँ मैले के गर्न पाउँछु भन्दाखेरि इम्पोर्ट गर्न पाउँछु है त। इम्पोर्ट गर्दा हेरौँ है त, मैले जस्ट इम्पोर्ट गर्न मजाले पाइहाल्छु। इम्पोर्ट डेटा, हाम्रो डेटा भन्दा नि के थियो हाम्रो पहिला कुरा त यसलाई एक्सपोर्ट गर्नु बिर्स्यौँ है त। हामीले यसलाई चाहिँ के गरौँ भन्दाखेरि हामीले यहाँ जस्ट डेटा मात्र बनायौँ कि, तर यसलाई एक्सपोर्ट चाहिँ गरेनौँ है त। यो डेटालाई चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि हामीले एउटा एक्सपोर्ट गर्नु पऱ्यो है त। यसलाई एक्सपोर्ट गरौँ है त। हामीले पहिला डेटालाई चाहिँ हामीले एक्सपोर्ट गर्नु पऱ्यो। आएको नि ल कन्स्ट यसलाई के भनेर गरिदिउँ भन्दा डेटै भनेर गरिदिउँ, ल डेटा भनेर गरिदिउँ। त्यसपछि यहाँ तल आएर एक्सपोर्ट डिएफए इक्वल टु डिफल्ट डेटा है त। के भयो त भन्दाखेरि यो डेटा चाहिँ हाम्रो के हुँदैछ त? एक्सपोर्ट हुँदैछ। अब कसैले अहिले मेबी युज गर्न पायो है त। अब मैले यहाँनिर एउटा मिस्टेक के गरेको छु भन्दाखेरि यहाँ यसरी हामीले यतापट्टिकोलाई चाहिँ दिने होइन है त। डाटाबेसमा स्टोर हुँदा चाहिँ भ्यालु यसरी हेर्न पाउँछौँ, तर सुरुमा चाहिँ हामीले एउटा भ्यालु दिनु पऱ्यो नि त, मतलब यो भेरिएबलमा यो स्टोर भएर बस्ने भनेर है त। मैले यो चाहिँ रङ गरेको छु, जेसन फर्मेटमा होइन है त। अरे जेसन फर्मेटमा होइन, यो मिलाउँ न हो त, यो मिलाउँ के टाइम लाग्दैन, एकैछिनमा भइहाल्छ। ल मैले अहिले तिनवटा मात्र आइडी बनाउँछु है त। अब यता चाहिँ भ्यालु भयो, यता चाहिँ भेरिएबल भयो है त। अब तर स्टोर हुँदाखेरि चाहिँ अहिले मैले गरे जसरी हुन्छ, हामीलाई डाटाबेसले भन्दा पनि हामीलाई सर्भरले रेस्पोन्स दिँदाखेरि चाहिँ यसै गरी दिन्छ है त, त्यो बुझ्नु पऱ्यो। ल हाम्रो यो भयो। अब पहिलो कुरा यो भयो। अब यहाँ इन्डेक्समा आएको इररलाई हामी सल्भ गर्न जाऊँ है त। मैले के गरेँ भन्दा इम्पोर्ट अब डेटा लेखेँ भने हाम्रो कहाँबाट आयो त? डेटाबाट हाम्रो युजर डेटा चाहिँ आइरहेछ है त। हाम्रो डेटाबाट चाहिँ युजर डेटा मजाले आइरहेको छ। अब त्यो डेटालाई के गरौँ भन्दाखेरि पहिलो कुरा त हेरौँ है त। कसैले नेम भनेर पठायो भने अब रिक्वेस्ट डट क्वेरी भन्ने त मेरो आइरहेको हुँदो रहेछ भन्ने मैले थाहा पाएँ, यसलाई एउटा भेरिएबलमा स्टोर गरिदिउँ। अब के गरौँ भन्दा हामीसँग भएकै अब्जेक्टहरू है त, त्यहाँ हामीले नेम भनेर राखेको थियौँ नि त। कसैले नेम भन्नेलाई पायो भने चाहिँ त्यसलाई फिल्टर गर्न सिकौँ है त। हामीले नेम भन्ने चाहिँ कहाँबाट पाउँछौँ रहेछौँ भन्दाखेरि रिक्वेस्ट डट क्वेरीबाट पाइरहेछौँ है त। अब यहाँ यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि यसरी नेम इक्वल्स टु हेलो हानेर कसैले हिट गर्दैछ भने चाहिँ उसले के पाइरहेको हुन्छ भन्दाखेरि त्यो कुरा पाइरहेको हुन्छ, त्यही कुरा है त। अब हेरौँ है त, यदि अब यहाँ फिल्टर लाउँछ है त, if JS त्यही भएर हामीलाई एकदम चाहिन्छ है त। If name छ भने हामीले के गरिदिउँ भन्दाखेरि त्यो युजर भन्ने हामीले के गरौँ भन्दाखेरि पहिला हामीले यहाँ युजर भन्ने चाहिँ युजर डाटा हाम्रो के आएको थियो, युजर इक्वल्स टु हामीले के इम्पोर्ट गरेका छौँ, डाटा भनेरै इम्पोर्ट गरेका छौँ। डाटा भन्दा नि यसलाई युजर डाटा लेखौँ है त, ताकि हामीले बुझ्न सजिलो होस्। ल अब म यहाँ आएँ, युजर भनेको चाहिँ मैले के गर्छु भन्दाखेरि युजर डाटामा चाहिँ के गर्छु, फिल्टर भन्ने लगाउँछु है त। FILTER filter. यो भनेको चाहिँ के भन्दा यसले बुलियन नै पठाउँछ। पहिलो कुरो यो भित्र एउटा कल ब्याक हुन्छ, किनभने यो हायर अर्डर फङ्सन हो। ल युजर भन्ने एउटा इन्डिभिजुअल कुरालाई लियो र यहाँनिर उसले के गर्छ भन्दाखेरि केही कुरा रिटर्न गर्छ। रिटर्नमा चाहिँ के गर्छ, बुलियन भ्यालु है त। युजरको यदि नेम त्यो अहिले हाम्रो डाटामा स्टोर भएको नेम चाहिँ एक्सट्रिमली म्याच हुनु पऱ्यो है त। यसको सबै कुराहरू टाइप पनि म्याच हुनु पऱ्यो। यो भयो भने चाहिँ टाइप म्याच हुँदैन, यसले टाइप पनि म्याच हुनु पऱ्यो भने ल जस्तो मैले नेम गरेँ भने चाहिँ के हुन्छ, यो माथिबाट जे नेम आइरहेको छ यो यदि म्याच भयो भने चाहिँ के गर्छ भन्दाखेरि यसले स्ट्याटस पठाउँछ। जस्तो मैले यहाँ सेन्ड गर्नको लागि, स्ट्याटस सेन्ड गर्नको लागि चाहिँ मसँग यहाँनिर रेस डट स्ट्याटस 20 हुन्छ। अब मैले अहिलेलाई यहाँनिर जेसनमा होइन कि जस्ट सेन्ड मात्र भनेर पठाएँ है त। सेन्डले नि त्यही पठाउने काम गर्छ, जस्तो फर्मेटमा छ त्यस्तैमा युजर पठाउँछ अरे। अब म बारम्बार त्यहाँ गइराख्दिनँ है त। के गर्छु भन्दाखेरि यही रिक्वेस्ट चाहिँ मैले यहाँनिर हानेँ है त। यहाँ केही न केही त आयो, तर हामीले यहाँ जे खोजेको आएन है त। अब यहाँनिर मैले यदि यो हान्यो भने आउँछ त, ए यसरी आउँछ है त। यदि छैन भने हामीले यहाँनिर कान्ट फाइन्ड भनेर पनि भन्न चाहिँ सक्छौँ है त। मैले त्यो चाहिँ अहिले लेखेको छैन है त। यदि छैन यो केही कुरा रहेनछ भने चाहिँ मैले के के पठाउन सकेँ त भन्दाखेरि हेरौँ त्यो पनि res dot status 400 dot send, dot send नभनौँ, यहाँ चाहिँ जेसनमै पठाउँ है त। डट जेसन के गरौँ भन्दाखेरि MESSAG message not verified not found, ल यस्तो यस्तो लेख्यो भने अहिले मैले ट्राई क्याच केही युज गरेको छैन है त। समीर भन्ने लेख्यो भने यहाँनिर आइरहेछ है त। हाम्रो जेसस भएछ है त, जिसस। अरे के भयो भन्दा क्यान ल यो अहिले हामीलाई मतलब भएन। जस्तो मैले अब यहाँनिर एसएम मात्रै लेखेँ भने हाम्रो यहाँनिर आएन त, किन जेसन फर्मेटमा आइरहेको छ त? डट सेन्ड गरौँ न त। ल अहिले चाहिएन अहिले जेसन।
Can not set header after they are send to the client. क्लाइन्टमा send गरिसकेपछि can not send भनेर ल यसको लागि हामीले के गराउनु पऱ्यो भन्दाखेरि अहिले यो नगरौँ, जस्ट सिएलजी नै गरौँ है त। सिएलजी भनेको चाहिँ केही हामीलाई एरर भेटाउनु पऱ्यो भने युजर not found भनेर। ल फेरि किन एरर आयो भन्दाखेरि मैले यहाँनिर सेमिकोलन छुट्याएँ है त, युजर not found. ल जस्तो मैले यहाँनिर रिक्वेस्ट पठाउँछु, केही पठाउँछु भने युजर not found भनेर यहाँ आउँछ। यदि हाम्रो भएको छ भने के हुन्छ त, यसरी है हामीले धेरै यो फिल्टरिङ चाहिँ गर्छौँ है। भोलि पर्सि ल मलाई यही मान्छेको डाटा, यसको लागि चाहिँ अहिले हामी आइडी भन्नेमा आउँछौँ, यसरी फिल्टर गर्छौँ, यो मान्छे भेटिन्छ भने उसको लागि चाहिएको डाटा। जस्तो लगइन गर्दाखेरि मैले केही एसएस लेख्न पर्यो है त, केही कुरामा मैले काम गर्नु पर्यो भने यसरी सर्च गर्छु, यदि यो मान्छे हाम्रो डाटाबेसमा छ भने न उसलाई फिचर्स दिने हो नि त, हो त्यसरी गर्छु है त। त्यही भएर यो कुरा पनि ध्यानमा राख्नुपर्छ है त। हामीले अहिले बेसिक बेसिक गर्दै जाँदैछौँ है त। अब जस्तो एउटा के गरौँ भन्दाखेरि अहिलेसम्म हामीले अब फिल्टरवाला गऱ्यौँ है त। अब जस्तो हामीले के के गरौँ भन्दाखेरि अरू हामीले जस्तो ल कसैले हाम्रो यहाँनिर अरू के गर्छौँ भन्दाखेरि एउटा हामीले आइडीबाट गरौँ है त। अब हाम्रो ऐ भनेको क्वाइरिज प्याराम भयो है त, यसलाई चाहिँ क्वाइरी प्याराम भन्छौँ है त, क्वाइरी हानेर गर्नेवाला। जस्तो मैले यहाँनिर यो चाहिँ क्वाइरी हाने, रिक्वेस्टेड क्वाइरी यताउति गरेँ। अब म यही ठाउँमा चाहिँ पोस्ट भन्ने गराउँछु है त, पोस्ट मेथड। हामी पोस्ट मेथडमा जाँदैछौँ है त। अलिकति हामीलाई यो गेट र पोस्ट चाहिन्छ है त। हाम्रो अहिलेसम्म भनेको रिड मात्र अपरेसन भइरहेछ है त, सिआरयुडी हुन्छ है त, mainly CRUD operation, create read update delete है त। डिलिट गर्नको लागि चाहिँ सबसे सजिलो हो, केही छैन, एप डट डिलिट भन्ने फङ्सन हुन्छ, डिलिट गरिदिने, कुन राउटमा के डिलिट गर्नु छ त्यहीँ डिलिट भइहाल्छ है त, त्यो हामीले दुःख गर्नु परेन। अब मेन भनेको चाहिँ हाम्रो पोस्टको लागि है त, एप डट पोस्टमा जाऊँ। पोस्ट गर्नको लागि चाहिँ हामीले के के गर्नुपर्छ भन्दाखेरि पहिलो कुरा त पोस्ट भन्दा अगाडि एकछिन है त, एउटा अझै हाम्रो गेट छ। जस्तो मलाई स्पेसिफिक कुरा गेट गर्नु छ भने है त, एउटा मलाई स्पेसिफिक युजर, ल अहिले मसँग तिनवटा आइडी भएको युजर थियो है त, हाम्रो स्ल्यास एपिआई गरौँ, स्ल्यास इन्डस्ट्री स्ट्यान्डर्डमा जाने हो भने चाहिँ slash API slash v1 slash users है त, युएसइआरएस युजर्स भन्ने कुरा हुन्छ। अनि त्यसपछि हेरौँ है त, यो चाहिँ सधैँ याद गरौँ ल, यसले चाहिँ डाइनामिक बनाउँछ है त। Is to ID भन्नेमा चाहिँ के हुन्छ भन्दा यहाँनिर मैले जे आइडी पठाउँदैछु नि अहिले रिक्वेस्ट गर्दाखेरि यहाँनिर ल मानौँ अब यो भनेको क्वाइरिज भयो, अब यहाँ भनेको मैले आइडिज पठाउँछु, यसरी होइन कि मैले वान भनेर यसरी पठाउँछु है त। एपिआई स्ल्यास हाम्रो v1 slash user हो, API slash v1 slash users हो। अब मैले यसरी पठाउँदाखेरि आउँछ है त। अहिले हामी त्यही बनाउन खोजेको है त। ल जाऊँ, अब युजर्स आइडी हाम्रो यो आयो। अब यो आइडी आएपछि हाम्रो सधैँ हुने भनेको कुरा के हो त भन्दाखेरि रिक्वेस्ट र रेस्पोन्स है त, यसको एरो फङ्सन। अनि अब यहाँभित्र के के हुन्छ भन्दाखेरि पहिलो कुरा हेरौँ है त, मैले सिएलजी मात्र गर्छु। सिएलजी हाम्रो यहाँ चाहिँ प्यारम्स सबै याद हुनु पर्यो है त। अहिलेको हाम्रो क्वाइरिज थियो, request dot queries, request dot अब प्यारम्स है त। प्यारम्सले चाहिँ आइडीहरू लेख्नलाई डाइनामिक राउटिङको लागि भनौँ न, त्यसको लागि है त। अब जस्तो मैले यहाँनिर गेट गरेँ, गेट गर्दा वान हाने भने हाम्रो यो प्यारम्समा यसरी आयो। तर हेरौँ त यो स्ट्रिङमा आइरहेछ। अब यसलाई हामीले नम्बरमा लग्यौँ भने राम्रो हुन्छ है त। अब हाम्रो ट्राई चाहिँ त्यही हुनेवाला छ है त। यसो नम्बरमा लग्न खोजौँ अनि के गरौँ भन्दाखेरि यदि भेट्यो भने चाहिँ हामीले के गरौँ, त्यसलाई हाम्रो देखाइदिउँ है त हाम्रो कुरा। ल अब यहाँनिर हामीले इन्डेक्समा जाऊँ, बुझिराखेको छ नि है, यहाँसम्म केही कन्फ्युजन छ भने सोधौँ ल, कि मेरो आवाजै आएको छैन? हेलो,
आछ आछ।
ल ठिक छ। अब है प्यारम्सको कुरामा जाऊँ हामी र रिक्वेस्ट डट प्यारम्स। अब हेरौँ है त। अब यो कुरालाई मैले यहाँ अहिले कमेन्ट आउट गरिदिएँ। मेन भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि हेरौँ, अब मलाई यदि आइडीको थ्रु लेख्नु छ भने है त, कन्स्ट मैले डिस्ट्रक्चरिङ गरेँ है त। त्यो कुरालाई चाहिँ मैले हिजो पनि भनेको थिएँ होला है त। जस्तै मलाई एउटा पर्सनको कुराहरू सब पठाइराख्नु छ भने मैले त्यस्तो गर्दिनँ। यहाँनिर हामीले यहाँनिर डिस्ट्रक्चरिङ गरेका छौँ नि, सेम यही कन्सेप्ट हो है त। यो कन्सेप्ट हामीले यहाँ लाउँदैछौँ। कहाँनिर भन्दाखेरि हामीले यहाँनिर सिधै अब जहाँ जहाँ आइडी आइरहेको मैले आइडी लेख्छु, हाम्रो हुन चाहिँ रिक्वेस्ट डट प्याराम्स त्योभित्र आइडी हुन्छ है त। अहिले हाम्रो आइडी आएको थियो नि माथि, अब यहाँ request dot params dot ID गऱ्यो भने हेरौँ है त एकछिन, यसलाई पनि अझ कमेन्ट आउट गरिदिइराखौँ। यसलाई मैले कमेन्ट आउट हटाइदिएँ। त्यसपछि मैले यहाँनिर गएँ, एउटा रिक्वेस्टमा न्यू रिक्वेस्ट हानेँ। एकैछिन टाइम लेख्दैछ, किन लेख्दैछ, यसरी आयो नि 1 भनेर है त। अब मैले सिधै यो गर्दा पनि हुन्छ, भोलि पर्सि केही स्ट्रिङमा आइरहेछ त्यसलाई मैले आइडीमा लग्नु पऱ्यो भने मैले त्यसलाई आइडी गर्दा पनि हुन्छ है त। भनेको पार्स इन्ट भन्ने कुरा हुन्छ इन्टिजरमा पुऱ्याउनको लागि त। कन्स्ट आइडी इक्वल्स टु चाहिँ हामीले के गर्छौँ भन्दाखेरि रिक्वेस्ट डट प्याराम्स भनेर। अब यहाँ प्याराम्स डट आइडी लेख्नु भनेकै यही हो है त। यो अब आफै पछाडि गएर request dot params dot ID भनेर बस्छ है त। यही हो अब्जेक्ट स्ट्रक्चरिङ भनेको चाहिँ। अब जस्तो मैले यसलाई पार्स गर्नु पऱ्यो भने है त, कन्स्ट अब मैले पार्स्ड आइडी भनेर हेर्छु है त। यो भनेको चाहिँ मेरो यदि स्ट्रिङमा आइरहेछ भने नि त्यसलाई चाहिँ नम्बरमा राखौँ भन्ने मेरो भनाइ हो है त। पार्स इन्ट भन्ने कुरा हुन्छ यहाँनिर है त, जसले चाहिँ के गर्छ स्ट्रिङलाई यदि मेरो आइडी स्ट्रिङमा आइरहेछ भने त्यसलाई नम्बरमा पुऱ्याउँछ, सिम्पली त्यो कुरा हो। अब मैले यहाँनिर खोज्छु है त, यहाँनिर गेट स्पेसिफिक युजर हेरौँ है त। अब मैले कन्स्ट युजर भन्ने एउटा फङ्सन बनाउँछु। युजर भन्ने मेरो माथि यहाँ डिफाइन भइरहेछ, त्यही भएर मेरो यहाँनिर प्रब्लम आउँछ। सो मैले चाहिँ स्पेसिफिक युजर भनेर भन्छु है त। स्पेसिफिक युजर ल स्पेसिफिक युजर इक्वल्स टु हाम्रो युजर डाटा त लेख्नै पर्यो, सबै खोज्ने नै त्यो डाटामा हो। फाइन्ड भन्ने मेथड हुन्छ है खोज्नको लागि, पुरै खोज्नको लागि फाइन्ड। नभए हामीले भोलि पर्सि डाटाबेसमा गरिसकेपछि चाहिँ फाइन्ड बाई आइडी भन्ने कुरा नि हुन्छ है त। फाइन्ड बाई आइडी अनि त्यो कुन आइडी भनेर, जस्तो मैले फाइन्ड बाई आइडी गरेँ, अब यहाँनिर चाहिँ मेरो फिल्ड हुन्छ है त। फाइन्ड बाई आइडी, आइडीमा चाहिँ मलाई केबाट फाइन्ड गर्नु पर्यो, नेमबाट भनेर यसरी। अब योभन्दा अहिले चाहिँ मैले फाइन्ड मात्र गरेँ है त। फाइन्ड गरेँ, फाइन्डमा मैले के गरेँ भन्दाखेरि त्यस्तै त्यस्तै कुरा हो। आइडीबाट हेरौँ है त, कल ब्याक बनाएर जस्तो मैले यहाँनिर फाइन्ड गरेँ, फाइन्डमा मेरो युजर हुन्छ है त। यदि त्यो युजरमा युजरको आइडी चाहिँ मैले हानेको आइडीसँग छ भने चाहिँ पार्स आइडी भनेर यो छ भने चाहिँ के हुन्छ भन्दा त्यो युजर भेटिन्छ है त। अब भेटिन्छ कि भेटिँदैन हेरौँ है त। मैले त्यो भेट्यो भने रेस डट स्ट्याटस 200 है त। केही काम सक्सेस भयो भने चाहिँ 200 हुन्छ, 200 सेन्ड स्पेसिफिक युजर भनेर। अहिले मलाई अब जेसनमा चाहिएको छैन, त्यही भएर स्पेसिफिक युजर भनेर म काम गर्दैछु है त। अब मैले न्यू रिक्वेस्ट ट्राई गरेँ, यहाँनिर युजर 1 भनेर मैले पाइहालेँ है त। मैले जे भन्न खोजेँ त्यो कुरा चाहिँ यही हो। अब मैले यहाँनिर युजर 3 भनेर हानेँ भने युजर 3 को पाएँ। यो चाहिँ ठ्याक्कै अब जस्तो युट्युबले इन्स्टाले मेरो अब कसरी कुरा लिइरहेछ त भन्ने कुरा, जस्तो भोलि पर्सि मेरो आइडीमै किन यसरी फेच भइरहेछ, मेरो आइडीले कसरी काम गरिरहेछ भन्ने कुरा है त। जस्तो इन्स्टाले चाहिँ अब मलाई प्रोफाइल उ गर्नु पऱ्यो भने यसरी मेरो गेट प्रोफाइल गर्ने काम चाहिँ गर्छ। अब सिम्पल यति मात्र त कुरा भएको हुन्न है, त्यो कुरा त हो, तर पनि हामीले यो चाहिँ एउटा बेसिक स्टेप हो त्यसको लागि भन्ने कुरा। अब मैले एड गरेँ भने एड त हाम्रो छैन, अब यसको लागि हामीले इरर ह्यान्डलिङहरू ट्राई क्याच गर्न सक्छौँ है त। यसरी चाहिँ हामीले जुन जुन आइडी हान्यौँ त्यो आइडी चाहिँ मैले गेट गर्न सक्छु, त्यो कुरा हो है त। यहाँसम्म कन्फ्युजन छैन नि है, एक मिनट है त। ल, केही कन्फ्युजन छैन नि है, जाऊँ है त अगाडि। अब हामी पोस्ट मेथडमा जाँदैछौँ है त। जस्तै यहाँनिर मैले यहाँ पनि चल्छ है त, यहाँ भन्दा पनि, तर मेरो चाहिँ कुरा के भन्दा म यहाँनिर आएर चाहिँ हानिराख्दिनँ भन्ने कुरा। मेरो यहाँनिर पक्कै पनि एपिआई के थियो हाम्रो /v1 थियो होला है त, यही कुरा हो। अब प्रिटी प्रिन्ट गऱ्यो भने यसरी देखिन्छ। अर्को मेरो जेसन फर्मेटर भन्ने कुरा पनि हुन्छ है त। जेसन फर्मेट गर्नको लागि चाहिँ जेसन फर्मेटर भन्ने कुरा पनि हुन्छ, एक्सटेन्सन है त। हेरौँ है त, त्यो पनि राम्रो छ। जेसन फर्मेटर यो होइन, जेसन फर्मेटर एक्सटेन्सन, यो पनि राम्रो एक्सटेन्सन हो है त।
यसले पनि एकदम जेसनमा यो हो, एड एक्सटेन्सन गरौँ। जस्तो अब हेर्नुभयो भने है त, है त यो हाम्रो यहाँ यसरी र भ्यालु पार्स भ्यालु भनेर आउँछ, राम्रो वेमा आउँछ है त। या मैले पठाउँदाखेरि भनेर कि भ्यालु पठाए पनि मैले पाउने बेला चाहिँ यसरी पाउँछु है त। त्यही कुरा हो है। मैले पाउने बेला चाहिँ कसरी पाउँदो रहेछु भन्दाखेरि यसरी पाउँछु। अब जाऊँ हामी पोस्टमा है त। पोस्ट मेथड चाहिँ अलिकति हाम्रो मेन कुरा चाहिँ पोस्टमा हो। अब पोस्ट हान्ने बेला चाहिँ हामीले यो है एक्सप्रेससँग धेरै हामीलाई यसलाई जनाउनु पर्ने हुन्छ। अब यसलाई थाहा हुन्न मैले केलाई के के गर्नुपर्ने, कस्तो अपरेसनहरू, जेसन फर्मेट मैले कस्तो बेला लेख्ने है त, कुन फर्मेट कसरी लेख्ने भन्ने कुरा यसलाई थाहा हुन्न। मैले यसमा लागि अब मिडलवेयरको बारेमा हामी पछि आइहाल्छौँ। अहिलेको लागि चाहिँ सिम्पली केही गर्नु परेन, एउटा हाम्रो एप डट युज भन्ने काम गरौँ है त। एप डट युज हाम्रो यहाँ चाहिँ एक्सप्रेसलाई चाहिँ जेसन फर्मेट चलाउनको लागि चाहिँ एक्सप्रेस डट जेसन भन्ने कुरा हुन्छ। त्यो चाहिँ मैले भन्छु एक्सप्रेसलाई कि जेसन फर्मेट अब मैले पठाउनु पर्ने हुन्छ। अहिले जेसन फर्मेटमा डाटा चाहिँ हामीले युनिभर्सल रूपमा पठाउनु पर्ने हुन्छ। जस्तो डाटा छ जेसन फर्मेटमा पठाउनको लागि हामीलाई यसलाई एसएस दिनुपर्ने हुन्छ है त। अब हामीले एसएस दिन्छौँ। अब गेट र पोस्टको लगभग युआरएल सेम हुन्छ है त। अब जस्तो मेरो यो गेटको छ नि, यही नै मेरो पोस्टको पनि बनाउनु मिल्छ, जस्ट हाम्रो टाइप मात्र फरक हुन्छ है त। जस्ट let's यसलाई पोस्ट बनाऊँ है त, एपिआई युजर पोस्ट। तर यहाँनिर अब मैले रिक्वेस्ट डट क्वेरीमा पोस्ट गर्ने होइन, यो भित्रको फङ्सन चाहिँ म हटाइदिन्छु है त। भित्रको फङ्सन चाहिँ म हटाइदिन्छु। अब मलाई पोस्ट गर्न मन लाग्यो भने चाहिँ मैले के गर्छु भन्दाखेरि हेरौँ है त। अहिले मेरो उतापट्टि कन्स्ट के थियो, नेम र हाम्रो युजर नेम थियो है त। त्यो ठाउँमा मैले पठाउन लागेको छु डाटामा, मैले यो डाटामा मैले केही कुराहरू थप्छु है त। कहाँ गयो मेरो डाटा, यो डाटामा मैले केही कुराहरू थप्छु है त अहिले यहाँनिर है त। अब हेरौँ है, थोरै लजिक पनि सिम्पल सानो तर राम्रो लजिक लाउँछौँ है त। अब यो कुरा चाहिँ हाम्रो रिक्वेस्ट डट बडीमा आउँछ है त। अब यहाँनिर चारवटा कुरा चाहिँ थाहा हुनु पऱ्यो है त, request dot query, request dot param, request dot body र रिक्वेस्ट डट फाइल। अब जे पनि टेक्स्टका कुराहरू, नर्मल कुराहरू छ रिक्वेस्ट डट बडीमा आउँछ है त, स्ट्रिङका टेक्स्टका कुराहरू, जे पनि फाइलका कुराहरू जस्तो अडियो, भिडियो, इमेज है त, यो कुराहरू चाहिँ हाम्रो रिक्वेस्ट डट फाइलमा आउँछ है त। अब हाम्रो यो भनेको चाहिँ कस्तो भन्दा मैले यहाँनिर पोस्ट गरेँ भने यो बडीबाट पोस्ट गराउने हो नि त, त्यही भएर यहाँ चाहिँ रिक्वेस्ट डट बडीबाट आइरहेको हुन्छ है त। यो कुरा बुझौँ। अब यो डाटामा चाहिँ मैले युजरलाई यो डाटा हानाएर चाहिँ मैले पोस्ट गराउँछु है त। अब यहाँ यति गराएपछि मैले के गरौँ भन्दाखेरि अहिलेको मेरो डाटामा चाहिँ के गरौँ भन्दाखेरि एउटा न्यू युजर भनेर चाहिँ मैले बनाउँछु है त। त्यहाँनिर सेभ गराउनको लागि न्यू युजरको आइडी चाहिँ मैले के गर्छु भन्दाखेरि हेरौँ है त, युजर डाटा डट लेन्थ के हो भन्दा जति लेन्थ मैले निकाल्छु नि, अब अहिले त हाम्रो चारवटा छ, अब यति लेन्थले मेरो चारवटा आउँछ। अब मैले आइडी भनेको त युनिक कुरा हो नि त, त्यही भएर मैले यसमा चाहिँ के गर्छु भन्दाखेरि एक्स्ट्रा प्लस एड गरेर चाहिँ हामीले एक्स्ट्रा प्लस वान एड गरेर चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि अब यसको आइडी चाहिँ के सेट भयो भन्दाखेरि जस्तो मेरो अहिलेको 4 छ भने 5 भयो, 5 छ भने 6 भयो, यसरी हुँदै जान्छ। अनि त्यसपछि हेरौँ है त, अब नेममा मैले के पठाइदिने, अहिले माथिको नेम पठाइदिने, त्यसपछि युजर नेममा के पठाइदिने, माथिको युजर नेम पठाइदिने है त, युजर नेम पठाइदिने। अब यहाँनिर एउटा के मजाको छ भने हामीले यहाँ यो पनि ES6 7बाटै आएको है त। हामीले यदि दुइटै नेम सेम छ भने चाहिँ एउटा हानिराख्नु पर्दैन है त। यसैको लागि चाहिँ मैले डिस्ट्रक्चरिङ गर्दा पनि फर्मबाट उताबाट पठाउँदा पनि मैले भ्यालु चाहिँ सेम हालेर पठाउँछु है त। यसरी नेम र भ्यालु चाहिँ मैले सेम पठाउँछु। भनेको जस्तै मैले HTML बनाउँदैछु, एउटा बटन मैले ल इनपुट, जस्तो मैले यहाँनिर इनपुट भन्ने मैले बटन बनाएँ है त। अब इनपुट भन्ने बटन बनाएँ भने मैले टाइप केही दिउँला, अहिले मैले त्यो दिइनँ, यहाँ मेरो इम्पोर्ट भयो है त। यसै अब मैले यो चाहिँ बुझौँ है। जस्तो मैले त्यहाँबाट पठाउने बेला चाहिँ फ्रन्ट इन्डबाट पठाउने बेला चाहिँ यहाँनिर नेम इक्वल्स टु पठाउनै पर्छ है त। नेम इक्वल्स टु हामीले नेम भनेर पठाउँछौँ नेम फिल्डको लागि, अनि त्यसपछि भ्यालु इक्वल्स टु नेम भनेर यसरी पठाउँछौँ है त। हाम्रो यो नेम चाहिँ चाहिन्छ, यो नेम र यो भ्यालु, यो नेममा यो भ्यालु पठाउने भन्ने कुरा है त। अब यो नेम र हाम्रो यो नेम र हाम्रो यहाँ डाटाबेसमा भएको नेम सेम भयो भने हामीले एउटा लेख्दा पुग्छ। त्यो डाटाबेसमा हामीले अहिले सेभ गरेको अहिलेको लागि हाम्रो यही डाटाबेस मानौँ, यहाँ त मेरो नेम छ नि त। मेरो उताबाट आएको फर्म फिल्डमा पनि नेम नेम चाहिँ एउटै भयो भने चाहिँ भ्यालुको त खासै म्याटर गर्दैन है। भ्यालु भनेको त्यो भित्र हुने कुरा हो, हामीले ब्याकइन्डबाट पठाउँदा पनि भयो, फर्म जे भर्दैछौँ त्यो पठाउँदा पनि भयो। मेन कुरा चाहिँ यो है त, नेम चाहिँ हामीले सेम पठाउँछौँ भोलि पर्सि यसैको लागि है त। अनि यही कुरा चाहिँ हाम्रो बडीबाट यसले लिगिरहेको हुन्छ। हाम्रो कहाँ गयो यहाँनिर। अब मैले के गर्न पाएँ भन्ने कुरा बुझिहाल्यौँ है त। हामीले जस्ट युजर नेम लेख्दा भयो, जस्ट नेम लेख्दा भयो है त। अब जस्ट नेम लेख्दा भयो। त्यसपछि यति भएपछि मैले के गरेँ भन्दाखेरि मेरो एरे छ अहिलेको त है त। अब एरेमा चाहिँ मैले के गरिदिएँ, यति जे छ पुस गरिदिएँ है त। केलाई पुस गरिदिएँ भन्दाखेरि भर्खर बनेको न्यू युजरलाई पुस गरिदिएँ है त। यतिले के भयो भन्दाखेरि मेरो एरेको लास्ट इन्डेक्समा गएर यो बस्ने भयो। अब यहाँनिर सिम्पली जाऊँ, अब मैले रेस्पोन्समा पठाइदिउँ स्ट्याटस है त। अब क्रिएट हुँदा चाहिँ जहिले पनि 201 आउँछ है त, त्यही भएर 201 पठाउने सेन्ड। अब मैले यो पनि भनेको थिएँ है, क्रिएट हुँदा चाहिँ 201 केही काम गर्दैछ भने चाहिँ अरू अब सेन्ड गर्दाखेरि मैले के गर्न पाएँ भन्दाखेरि यस्तो गरौँ, म्यासेजमा जाऊँ, म्यासेजमा युजर क्रिएटेड सक्सेसफुल्ली भनेर लेखिदिउँ। त्यसपछि यहाँनिर युजरको ठाउँमा, युजर भन्दा पनि डाटाको ठाउँमा के गरिदिउँ भन्दाखेरि न्यू युजर पठाइदिउँ है त। यहाँनिर के इरर आयो, हाम्रो यहाँ कमा छुट्यो, अरू केही इरर होइन है त। अब यसको लागि मैले यहाँनिर गएँ सिम्पली है, यति भयो नि है। मैले पनि बिस्तारै गर्दैछु है त, आज फास्ट गइनँ है त, हिजो फास्ट भयो भन्ने भएर भइरहेछ नि होइन, केही प्रब्लम छैन नि, सोध्न सकिन्छ है त केही प्रब्लम छ भने चाहिँ। यसपछि हामी अब डाटाबेसको थोरै सिकिहाल्छौँ। हाम्रो 10 बजीसम्म हुन्छ है त, 15 मिनटमा डाटाबेस एउटा हामीले यहाँ मोडल बनाउन सिकिहाल्छौँ है त। ल अब यो भयो भने मैले पोस्ट गरेँ है त API/userमा है त, API/usersमा। अब मैले यसै गेट गर्दा त हाम्रो युजर not found भनेर आयो। पोस्ट गरौँ, के छ हाम्रो API/users भन्ने नै छ है त। अब नेम र युजर नेम भन्नेमा चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर बडी भन्ने यहाँबाट पठाउने हो नि त है त। हेरौँ, नेममा मैले समथिङ, अहिलेलाई म स्पेस पनि दिन्न है त। नेममा मैले यो पठाएँ, युजर नेममा यो भनेको चाहिँ के भन्दा सिम्पली यो भनेको इनपुट टाइप नेम हो, यो भनेको इनपुट टाइप भ्यालु है त। यो नेममा हामीले यो भ्यालु पठाउँछौँ फर्मबाट। जस्तो यहाँनिर एउटा फर्म भयो है त, यो फर्म छ नि, यहाँनिर मैले यो भनेको फर्स्ट नेम भनेको यो नेम भयो र यहाँ मैले यो पठाइरहेको पनि भ्यालु भयो, यो नेममा यो भ्यालु गइरहेको हुन्छ है त। यही कुरा हो, के भइरहेको हुन्छ, यो नेममा मेरो समथिङ भन्ने भ्यालु गइरहेको हुन्छ, युजर नेममा ABCDE यो भन्ने भ्यालु गइरहेको हुन्छ सिम्पली। अब यहाँनिर यो कहिलेकाहीँ ग्लिच हुन्छ कि थन्डर क्लाइन्टको, मैले यसलाई अब फेरि यहाँ प्रोसेसिङ नै गर्दैछ है त, उसले एकछिन प्रोसेसिङ गर्न दिउँ। त्यतिखेरसम्म म के गर्छु भन्दाखेरि यहाँहरूको पोस्टम्यान भन्ने हाम्रो डाउनलोड भएको जस्तो लागेको है त, म पोस्टम्यान ट्राई गर्छु, इन्स्टल भएको रहेनछ। ल यो कहिलेकाहीँ यस्तै भइरहेको छ, त्यसो भए एकचोटि यसलाई काटेर फेरि गरौँ न। ल पोस्टम्यान नै आयो त हाम्रो, फेरि यहाँ साइन इन गर्नुपर्ने रहेछ, अहिले त्यस साइन इनतिर नलागौँ। हाम्रो यहाँनिर यो हेल्थ भन्ने छ, API/user बडीमा हाम्रो समथिङ छ, सेन्ड गरौँ है त। युजर क्रिएटेड सक्सेसफुल्ली। ल यहाँनिर के भयो, ID 5 name something user name ABC। के थाहा हाम्रो यहाँ चाहिँ काम गरिरहेको छ कि छैन है त, यो चाहिँ हाम्रो छैन यहाँनिर। अब मैले रिफ्रेस गरेँ, यहाँनिर यसमा चाहिँ काम गरिरहेको छैन, तर यहाँनिर हेरौँ है त, let's see, यहाँनिर अब मैले यसलाई जस्ट गेट गरेर हाने भने यो मेरो धेरै स्लो चलिरहेछ है त। युजर not found भनेर हामीले यहाँनिर एकैछिन है त, इन्डेक्स कति API/users user not found, ए यो क्वाइरी होइन है त। अब यसरी क्वाइरी हामीलाई चाहिएन, मलाई जस्ट खुइका खुइ सबै युजरको चाहिँ के गर्नु छ भन्दाखेरि रेस्पोन्स पठाइदिनु छ। के गरिदिन्छु भन्दाखेरि म res.status.send सेन्डमा मैले के गरिदिन्छु भन्दाखेरि सबै युजरलाई पठाइदिन्छु स्ट्याटस 200। ल, अहिले मलाई अरू केही सोच्नु छैन। कहाँ गयो? युजर not define भन्यो। ल ठिकै छ, डिफाइन गरिदिउँ। युजर हाम्रो डिफाइन भएन र भएको रहेन चाहिँ त। ल, एउटा युजर हामीले डिफाइन गरेकै थियौँ मलाई त। ल, केही गर्नु परेन। युजर डट होइन, कन्स्ट युजर इक्वल्स टु हामीले माथि नै गर्दा भइगयो ल। Const user equals to user data, मैले त्यही डाटालाई मात्र देखाए भए नि हुन्थ्यो है। अब मैले सुरुमा हेरिनँ, त्यही भएर मैले यसलाई सेन्ड गरेँ भने हाम्रो यहाँ यसरी आइरहेको हुन्छ है त। तर हाम्रो अहिलेकोमा हाम्रो पोस्ट भएन जस्तो लाग्यो, समथिङ समथिङ लेखेको थियौँ हामीले, तर पोस्ट भएन है त। जस्तो हाम्रो पुस चाहिँ भएको थियो तर यहाँ काम चाहिँ गरेन, सेभ हुन चाहिँ पर्ने थियो। हामीले यहाँ कतै अन्त्य पठायौँ जस्तो लाग्यो मलाई, एकचोटि चेक गरौँ है त। यसलाई हाम्रो यहाँ के भयो, पोस्ट चाहिँ रिक्वेस्टेड बडीलाई हेरेर हामीले युजर नेम र पासवर्ड पठाउनु त पठाएको हो, तर गएन है त। 201 पनि काम गर्दैछु, के के भयो एकचोटि हेरौँ है त। र ए यहाँनिर एउटा एक्सप्रेस जेसन हामीले युज गरेको छौँ है त। यो गरेको छैन भने चाहिँ इरर आउँथ्यो है त, त्यो कुरा हो। अब यहाँनिर मैले मेबी यहाँ पठाउँदाखेरि मैले केही लिभ गरेँ कि जस्तो छ है त। यहाँ आइडी पनि पठाउनु पर्छ होला है त। यहाँनिर हेरौँ है त, हाम्रो आइडी फेरि त्यहाँबाट नमागे पनि आइडी चाहिँ केही पठाउनु पर्ने हुन्छ है त। ल आइडी मैले तर पठाउनु पर्दैन, यो आइडी त आफै बन्ने कुरा हो नि त। तैपनि एकचोटि लेखेर पठाउँ, मेबी के थाहा यसले गर्दा त प्रब्लम आएन नि, होइन है त। एक्सपेक्टेड ए कमा छुट्यो है त यहाँ, यसले त आएको होइन, हामीले आइडी जे दियो नि उसले आइडी त हाम्रो यहाँ समथिङ अर्कै बनाइरहेछ। ए हामीले यो यहाँनिर क्रिएटेड सक्सेसफुल्ली भएपछि यहाँ किन आइरहेको छैन, कता पुस गरेँ मैले, गलत ठाउँमा पुस गरेँ जस्तो छ है त। एकचोटि हेरौँ, युजर डाटामै पुस गर्दै हो मैले, युजर डाटाको लेन्थ जति छ त्यो त काम गरिरहेछ भनेपछि त त्यो पनि गर्नुपर्ने हो है त। युजर डाटा डट हाम्रो user created data ठिकै छ, दियो भने हाम्रो पोस्ट चाहिँ भइरहेछ है त। यो यहाँनिर हाम्रो स्ट्याटिक डाटा भएर नगएको होला, तर जान चाहिँ पर्ने थियो है त। यसलाई अब रिफ्रेस गरियौँ भने सायद हुन्छ कि। एकचोटि npm cls गरौँ, npm run dev गरौँ है त। यो गरेर हाम्रो भएको त छैन यो है त। यहाँ पुस चाहिँ हुनपर्ने हो, तर हाम्रो यहाँ पुस भइरहेको छैन। र ठिकै छ, हामीले चाहिँ डाटाबेसको थ्रुमा सिकौँला। यस पोस्टको काम जे गर्नुपर्ने चाहिँ उसले गरिदिरहेको छ है त। हाम्रो यहाँ पुस चाहिँ भइरहेको छैन, हामीले यहाँ पुस त गरेको हो कि तर पुस चाहिँ भइरहेको छैन, यहाँ पुस त गरेको हो। ल हेरौँ है त, यो सल्भ हुन्छ होला सायद, अब मेरोमा चाहिँ इरर आएको हुनसक्छ। ठिकै छ, केही भएन है त। यो चाहिँ मैले छोडिदिएँ, यसो सल्भ गर्नु है त। अब यो भयो हाम्रो अहिलेको डाटा भयो स्ट्याटिक है त। अब मैले यस्तै डाटा चाहिँ मैले आफूले क्रिएट गर्नु पर्यो भने कसरी गर्ने भन्ने कुरा हामी जान्छौँ। अनि अब आज होइन, हामी पर्सि चाहिँ अथेन्टिकेसनको कुरा सिक्छौँ है त। भोलि चाहिँ हाम्रो क्लास हुँदैन ल, पर्सि चाहिँ अथेन्टिकेसनको कुरा सिक्छौँ। अरू हामीले कन्ट्रोलर, अब जति पनि कन्सेप्ट छ, बेसिक कन्सेप्ट चाहिँ क्लियर भयो है त। अब हाम्रो यहाँ रिक्वेस्ट डट बडीले के काम गर्दो रहेछ, एकदमै चाहिन्छ, एकदमै। रिक्वेस्ट डट बडी नभई त हुँदै हुँदैन, रिक्वेस्ट डट फाइल नभई हुँदै हुँदैन, रिक्वेस्ट डट प्याराम्स नभई हुँदै हुँदैन। है क्वाइरिज भनेको चाहिँ अब अहिलेको लागि अलिकति नोडको लागि चाहिँ अलिकति कम नै हान्दा नि हुन्छ, तर क्वाइरिज पनि हुन्छ। कहिलेकाहीँ मलाई प्रोडक्ट फिल्टर गर्नु पऱ्यो भने मैले यहाँ के गर्छु, क्वाइरिज पठाउँछु है त। मलाई यो प्रोडक्ट फिल्टर गरेर पठाउनु पऱ्यो भनेर यहाँनिर के गर्छु होला त, अब प्रोडक्टको क्याटेगोरी चाहिँ मेरो के हुनु पऱ्यो भन्दाखेरि फुडको हुनु पऱ्यो भनेर यो गर्दाखेरि फिल्टर गराउँछु।
जुन चाहिँ मेरो प्रोडक्ट छ, फुड प्रोडक्ट छ भने मात्र देखाउने भनेर है त। यो कुरा चाहिँ एकदम यो चारवटा चाहिँ अब अरू पनि हुन्छ। यहाँनिर मैले अहिले कन्सोल रिक्वेस्टलाई कन्सोल गरेर देखाइसकेँ है त। धेरै कुरा हुन्छ, तर यो कुरा चाहिँ माइन्डमा सेट हुनु पऱ्यो। अनि यो फाइल सिस्टमको कुरा है त। भोलि पर्सि अब जस्तै यही फुडको कुनै मैले क्रड गरौँला भनेको मैले एड गरौँला, अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा मलाई सिस्टममा पनि चाहियो है त। कहिलेकाहीँ चाहिँ अब डाटाबेसमा होला नि त बढी स्टोरेज भएर अहिले मलाई चाहिँ मैले सिस्टममा के गरेर राख्छु, सेभ गरेर राख्छु, अनि पछि मात्र डाटाबेसमा पुस गर्छु भन्न पऱ्यो भने त्यस्तो बेला चाहिन सक्छ है त। अब हामीले इमेजको लागि चाहिँ क्लाउडिनरी भन्ने कुरा युज गर्छौँ, जुन चाहिँ पहिल्यै उ भइसकेको हुन्छ, चाहिन चाहिँ चाहिँदैन, तैपनि फाइल सिस्टमको बारेमा बुझेको है त। हामीले क्लाउडिनरीको बारेमा इमेजको पनि बुझ्छौँ। अब चाहिँ हामीले डाटा पहिला युजरको मोडल बनाउँछौँ आज, अनि भोलि त्यही मोडललाई लगइन गराउन र कन्ट्रोलर सिक्छौँ है त। अब मोडल बनाउन त्यस्तो केही छैन, सिम्पल हामीले यहाँनिर चाहिँ स्किमा बनाउँदै जानुपर्छ है त। अब मैले मोडलको चाहिँ ट्याक्कै पुरै एकैचोटि सकाइदिन्छु है त। भनेको सुरुमा चाहिँ हाम्रो के के कुरा हुन्छ भन्दाखेरि इम्पोर्ट मङ्गुज फ्रम मङ्गुज है त। यो भनेको चाहिँ के भन्दा यो ओडिएम हो, हिजो मैले कुरा गरिसकेँ है त। मङ्गुजले चाहिँ यसले हामीले चाहिँ ब्याकएन्ड र फ्रन्ट एन्ड गर्ने बनाउनु, अब यसले नै स्किमा बनाउने है त, ब्याकएन्ड र फ्रन्ट एन्ड होइन कि ब्याकएन्ड र डाटाबेस है त। यसले नै हाम्रो अहिले जुन जुन मङ्गोडिबीमा हान्न पर्ने कोडहरू हुन्छ यहाँनिर अहिले सेट गराइदिन्छ है त। अब के गरौँ भन्दाखेरि अब मैले यहाँनिर चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा स्किमा बनाउनुपर्छ, स्किमा है त, SCHEMA schema भनेको हामीले कसरी अब त्यहाँनिर स्किमा भनेको चाहिँ एउटा लेआउट जस्तो, एउटा डिजाइन जस्तो, एउटा फर्मेट जस्तो कसरी के के राख्ने भनेर यो भित्र है त। अब के गर्नु पर्यो भन्दाखेरि यदि है त यसमा दुईवटा तरिका हुन्छ। यदि मलाई आफैले एउटा स्किमा राख्नु छ भने यहाँनिर गएर मङ्गुजभित्रको मङ्गुज डट SCHEMA गर्न सक्छु। तर योभन्दा राम्रो अप्रोच चाहिँ के हुन्छ भन्दा मैले यहीँनिर स्किमालाई इम्पोर्ट गरेँ भने, किन भन्दाखेरि यो स्किमा भनेको मङ्गुजबाटै आएको हो। अब यो भित्र धेरै कुरा हुनसक्छ है त, यहाँनिर पछि समथिङ अरू कुराहरू हुनसक्छ, त्यही भएर मैले एउटा मात्रै त्यहाँबाट ल्याउनु पऱ्यो भने चाहिँ यसरी अब्जेक्ट युज गर्छु। त्यही भएर अब यहाँ मैले न्यू मङ्गुज स्किमा केही गर्नु परेन, त्यो सजिलो हुन्छ। अब मैले जस्ट SCHEMA schema लेखेँ भने कस्तो स्किमा बनाउने भन्ने कुरा यो भित्र हुन्छ है त, एज अ अब्जेक्ट हुन्छ है। अब हेरौँ है त, जस्तो मलाई मेरो डाटाबेसमा चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि एउटा चाहिँ युजरको नेम हुनु पर्यो है त। ल मानौँ नेम हुनु पर्यो, सरी फेरि मैले जेसनमै लेखेँ है त, नेम हुनु पर्यो। अब त्यो फिल्डको लागि के के कुराहरू हाम्रो हुनुपर्छ भन्दाखेरि हेरौँ है त, यसको टाइप कस्तो हुनु पर्यो भन्ने हामीले दिन सक्छौँ। एस क्यापिटल हुन्छ है त, स्ट्रिङ नेम अब स्ट्रिङमा हुन्छ नि त, स्ट्रिङ दिन सक्यौँ। त्यसपछि हामीले के गर्न सक्यौँ भन्दा यदि मेरो यो युनिक हुनु जरुरी छ भने यो मेरो मङ्गोडिबीको कोड होइन है, यो चाहिँ हाम्रो मङ्गुजमा हान्ने कोड भनेको मैले कोर पारामा डाटाबेस बुझिराख्नु परेन है त, सिम्पल कनेक्ट गर्न पाउँछु र इन्जेक्सनहरूबाट पनि बच्छु। एसक्युएलमा चाहिँ यस्तो तरिकाले गर्दा सजिलो हुन्छ। एसक्युएलमा चाहिँ हामीले ड्रिजल प्रिज्माहरू हेर्न सक्छौँ है त। युनिकमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि युनिकमा ट्रु गरिदिने है त, किन भन्दा यो अहिले नेम चाहिँ युनिक होस्, नेम भन्दा पनि हामीले प्रायः युजर नेम नै राखौँ है त। युजर नेम चाहिँ अब हाम्रो युनिक के होस् त, ट्रु होस्। यो युजर नेम अब हामीले कहिलेकाहीँ अब यो चाहिँ भ्यालिडेसनको कुरा है त, फ्रन्ट इन्डबाट भ्यालिडेसन गऱ्यौँ भने त ठिक ठिकै हो कि, तर फ्रन्ट इन्डभन्दा राम्रो चाहिँ भ्यालिडेसन ब्याक इन्डबाट गर्दा हुन्छ है त। ब्याक इन्डले कुन फिल्ड लिगिरहेको हुन्छ लिगिरहेको हुँदैन थाहा हुँदैन, फ्रन्ट इन्डले मात्र भ्यालिडेसन गरेर पुग्दैन है त। अरू फ्रन्ट इन्डमा भ्यालिडेसन नभए पनि चल्छ, थोरै सिम्पल युआई एक्सपिरियन्सको लागि चाहिँ अलिकति भ्यालिडेसन दिने। अब यहाँ चाहिँ के गर्नु पऱ्यो भन्दा यो फिल्ड रिक्वायर्ड भएन भने चाहिँ हाम्रो इरर आउँछ, त्यही कुरा हो, रिक्वायर्ड भनेर लेख्नुपर्छ है त। रिक्वायर्ड ट्रु गरिदियो भने चाहिँ रिक्वायर्ड भनेर लेख्छ। अब मसँग अर्को ट्रिम भन्ने कुरा पनि हुन्छ। ट्रिमले चाहिँ के गर्छ भन्दाखेरि यदि मैले अब युजर नेम चाहिँ यस्तो हानेको छु रे समथिङ, ल अब यहाँनिर हेलो it's me भनेर यसरी हानेको छु, यस्तो बेला के गरिदिन्छ भन्दा यो स्पेसहरूलाई चाहिँ उसले हटाइदिन्छ है त। यो कुरा ट्रिमको काम चाहिँ। अब त्यसपछि हाम्रो युजर नेम भयो, सेम तरिकाले इमेल गरौँ है त। हाम्रो प्राय युजरकोमा हुने भनेको यही हो त। अनि त्यसपछि प्रोफाइल हुन्छ, उसले प्रोफाइल पिक्चर अपलोड गर्न पाउँछ, त्यसपछि केही क्रिएट गर्न पाउला, भोलि अपडेट गर्न पाउला। हामी त्यो प्रोजेक्ट हेर्दा हेर्छौँ है त। अहिले चाहिँ हामी बेसिकबाट सिक्दै गइरहेछौँ। अब युजर नेम पछि इमेलमा के के हुनु पर्यो होला त, इमेलमा हाम्रो टाइप सेम है त, स्ट्रिङ नै हो इमेल पनि एउटा।
स्ट्रिङ भयो, युनिक त हुनै परिगयो है, इमेल पनि एउटै हुने भन्ने कुरा त छैन है, युनिक ट्रु हुनु पर्यो। त्यसपछि रिक्वायर्ड पनि हुनै पर्यो, इमेल नभए हामी अगाडि बढ्न सक्दैनौँ भने जस्तो है त, रिक्वायर्ड ट्रु। त्यसपछि यसलाई पनि ट्रिम गरिदिने है त, कहिलेकाहीँ हुन्छ नि त झुकेर एउटा स्पेस बढी भएको होला, त्यस्तो बेला पनि स्पेस छुट्यो भनेर इरर देखाइराख्नुभन्दा आफूले ट्रिम गरेर लेख्दा राम्रो है त। अब हुन त फ्रन्ट इन्डमा टाइप इमेल सेट गरिसकेपछि त्यस्तो हुन त हुँदैन, तैपनि जस्ट फर भ्यालिडेसन फर्मेलिटीको लागि हामीले पुरा गरिदिउँ। अब त्यसपछि मलाई यसको रोल पनि होला ल, अब यहाँ चाहिँ म एउटा इनम हान्छु है त। रोल भन्ने कुरा मलाई दिन मन लाग्यो भने यहाँनिर इनम भन्ने कुरा हुन्छ। इनम भनेको यस्तो कन्सट्यान्ट चाहिँ यहाँ चाहिँ मैले जे डिफाइन गरेँ त्यो बाहेक अरू फिल्ड लेख्दैन है त यसले। जस्तो मैले युजर लेखेँ र एडमिन लेखेँ भने के हुन्छ भन्दाखेरि कि त्यो युजर हुन पायो कि एडमिन हुन पायो, र मैले प्रोडक्टको बनाउँदैछु रे सेलर पनि यसरी। अब यो तिनवटा बाहेक फिल्ड मेरो इनपुटबाट जे फिल्ड आए पनि उसले लेख्दै लेख्दैन है त। रिक्वेस्ट डट लेख्दाखेरि चाहिँ इनम लेख्दाखेरि चाहिँ युजर, एडमिन र सेलर बाहेक अरू कुरा आउँदैन। इनम भनेको चाहिँ त्यस्तो कुरा हो है त। अब इनम पनि भयो हाम्रो। अब यसलाई पनि रिक्वायर्ड हुनपर्छ भन्ने ठिक छ, तर रिक्वायर्ड भन्दा नि हामीले डिफल्ट दिन सक्छौँ है त। डिफल्ट यदि केही कसैले पठाएको छैन भने त्यसको टाइप चाहिँ हाम्रो युजर हुन्छ है त, यसरी। अब त्यसपछि अरू यहाँ के के दिन सकिन्छ भन्दाखेरि पहिलो कुरो एउटा छुट्टै पासवर्ड चाहिँ दिउँ है त। अब पासवर्डको पनि कन्फर्म पासवर्ड पनि दिन सकिन्छ, तर अहिले चाहिँ म पासवर्डभन्दा उता गइनँ। अब पासवर्डमा पनि टाइप हाम्रो स्ट्रिङै राखिदिउँ है त, स्ट्रिङमै पासवर्ड राखिदिउँ। त्यसपछि यसलाई पनि रिक्वायर्ड ट्रु गरिदिउँ, पासवर्ड नभई त हुँदैन है त, रिक्वायर्ड ट्रु गरौँ। अब यसको लागि चाहिँ ट्रिम स्ट्रिम नगरौँ है त। अब यहाँनिर एउटा फाइदा के छ भन्दाखेरि यो अब कहिलेदेखि कहिलेसम्म बनाएको छ भनेर मलाई यसको हिस्ट्री ट्र्याक गर्नु छ भने चाहिँ मलाई यहाँनिर बाहिर आएर सेभ गरिदिँदाखेरि चाहिँ टाइम स्ट्याम्प्स भन्ने कुरा हुन्छ है। टाइम स्ट्याम्प्स मैले ट्रु गरिदिएँ भने चाहिँ के हुन्छ भन्दाखेरि यो कुरा अब यो मानौँ आज मेरो क्रिएट भएको छ भने आजको क्रिएटेड एट, अब कहिले अपडेट भएको छ भने अपडेटेड एट, डिलिट भएको छ भने यस्तो कुरा है त, क्रिएट र अपडेट मात्र यो कुरा। यो चाहिँ हाम्रो स्किमा भयो। अब यो स्किमालाई डाटाबेसमा सेट गर्दा हेरौँ है त, जहिले पनि याद गर्ने है त। यो चाहिँ स्किमालाई डाटाबेसमा सेभ गर्दा मैले एउटा भेरिएबल डिफाइन गर्छु, यो जहिले पनि क्यापिटल है त, युजर भनेर है फर्स्टको। त्यसपछि मङ्गुजमा हाम्रो एउटा मोडल बनाउनको लागि अहिलेको हाम्रो स्किमा थियो, अब त्यो स्किमालाई चाहिँ मोडलमा लगेर राख्नु पर्यो है त, अब मोडल बनाउनु पर्यो। अब मोडल बनाउँदाखेरि यो चाहिँ नबिर्सिने है, यहाँ पनि हामीले जे यता लेख्यौँ त्यही भनेको मैले युजरको बनाउँदैछु, यसरी क्यापिटल नै हुनु पर्यो। भोलि मेरो गएर डाटाबेसमा सेभ हुँदाखेरि चाहिँ यो चाहिँ हाम्रो यसरी सेभ हुन्छ है त, युजर्स भनेर यसको प्लुरल फर्म अनि त्यसपछि लोवर केसमा। अब हामीले यहाँ चाहिँ यसरी दिनु पर्यो, यहाँ जे दिया हुन्छौँ त्यसको प्लुरल फर्म र हाम्रो के हुन्छ लोवर केसमा हुन्छ। अब हामीले यहाँनिर नै प्लुरल दियौँ भने त खत्तम हुन्छ, एसएस होला के होला होइन, त्यही भएर यहाँ चाहिँ सिङ्गुलर दिने र अप्पर केसमा क्यापिटल सुरुको क्यापिटलमा दिने है त। अनि त्यसपछि यसलाई के गर्ने भन्दाखेरि हामीले यहाँनिर है त, अब यो मोडलमा चाहिँ के पठाइदिने भन्दाखेरि अहिलेको बनाएको युजर स्किमा पठाइदिने। यो चाहिँ के हुन्छ अब गएर स्किमा सेट हुन्छ। अब मैले भोलि पर्सि कहीँ यो युजरलाई युज गर्नु पर्ला, त्यही भएर एक्सपोर्ट डिफल्ट युजर है त। यति भएपछि चाहिँ मेरो डाटाबेस क्रिएट हुन्छ है त। केही कुरा भरिए नभरिए पनि मेरो डाटाबेस क्रिएट हुन्छ है। अब यहाँनिर अब बाँकी हामी डिक्रिप्सन, पासवर्ड ह्यासिङ, इन्क्रिप्सनको कुरा हामी भोलि गरिहाल्छौँ। अब यस्तो डाटाबेस सेटअप भएको छ कि छैन हेर्न चाहिँ हामी यहाँनिर मङ्गोडिबीमा जाऊँ है, मङ्गोडिबीमा जाऊँ। अब अहिले ठ्याक्कै भएको सायद हामीले केही सुरुमा हिट नहानेसम्म नहुन सक्छ, let's see है त, हेरौँ है त। तर लगइन हुँदैछ, त्यो बेलासम्म यदि मलाई चाहियो भने म अहिले यहाँनिर एउटा डाटाबेस टक्क फास्ट फास्ट पुस हुने म बनाइहाल्छु है, फरक त पर्दैन। तर अब अहिले त्यो बनाउनु जाँदा कन्ट्रोलरमा जानुपर्ने हुन्छ, त्यो अहिले छोडिदिउँ, आजलाई हामी यति नै गर्छौँ। अब अहिलेलाई चाहिँ पहिला हेरौँ है त, यहाँ भएको रहेछ भने त राम्रै हो, भएको छ जस्तो चाहिँ लागेन है त। भएको भए चाहिँ यहाँ ब्राउज कलेक्सन भनेर भन्थ्यो, भनेपछि हाम्रो यहाँनिर सेभ भयो भने भएको रहेनछ। मैले एकचोटि यसलाई फेरि npm run dev गरिदिउँ न त।
यही त कनेक्ट भएको थियो नि होइन, त्यही हो हाम्रो। अब जस्ट ल हाम्रो यहाँ भएको रहन्छ। अब मैले गर्नु पऱ्यो भने चाहिँ के के गर्नुपर्छ भन्दाखेरि यहाँनिर मैले कन्ट्रोलर बनाउनु पर्ने हुन्छ है त। कन्ट्रोलर बनाउनु चाहिँ कसरी भन्दाखेरि जस्तो अब अहिलेको लागि चाहिँ मैले यति फास्ट फास्ट एकदम फास्ट फास्ट एउटा काम गर्छु है त। यहाँनिर है, यहाँनिर के गर्छु भन्दाखेरि एप डट पोस्ट भन्ने कुरा गर्छु। पोस्टमा के के गर्छु हेरौँ है त। पोस्टमा चाहिँ मैले यहाँनिर पोस्ट मेथडमा चाहिँ स्ल्यास जस्ट पोस्ट मात्र भन्छु है त, स्ल्यास युजर मात्र। अहिले मैले एपिआई सेपिआई केही भन्दिनँ, तर पछि हामीले यो भन्छौँ है त। रिक्वेस्ट रेस्पोन्सको कुरा भयो, यो अहिले मैले अलिकति सबै एकै ठाउँमा गरिदिएँ, म्यानेज चाहिँ हुनु पऱ्यो है त। अब मैले अहिलेको लागि चाहिँ पोस्ट गरिदिएँ। ल यहाँ मैले अब चाहिँ इरर ह्यान्डलिङ नै गर्छु है त, किन भन्दा मेरो असिङ्क्रोनस हुन्छ, कहिलेकाहीँ अब डाटाबेसको टाइम लाग्न सक्छ, कहिलेकाहीँ के हुनसक्छ, त्यही भएर चाहिँ हामीले असिङ्क्रोनस ह्यान्डलिङ गरेको राम्रो है त। असिङ्क्रोनस ह्यान्डलिङ गरेको पनि राम्रो पहिलो कुरा हामीले। अनि त्यसपछि इरर ह्यान्डलिङ, यो चाहिँ इरर ह्यान्डलिङ मात्र है त। ट्राई क्याच भनेको चाहिँ असिङ्क्रोनसको लागि चाहिँ हामी असिङ्क अवेट युज गर्छौँ। केही इरर आयो भने इरर भनिदिउँ, इआरआर है त, के इरर आयो त्यो इरर हेरिदिउँ। अब त्यसपछि हामीले यहाँनिर है त असिङ्क युज गर्छौँ। पछि हामीले यहाँनिर अब डाटाबेसमा काम गर्दाखेरि चाहिँ असिङ्क्रोनस हुनुपर्छ, किनभने मेबी डाटाबेसबाट मलाई आउनको लागि 2 सेकेन्ड मानौँ है, जस्ट भनेको 2 सेकेन्ड लागिरहेछ, तर मलाई जस्ट यो प्रिन्ट गर्नको लागि चाहिँ यसले टाइम भनेको चाहिँ जम्मा 0.0 सेकेन्ड 0.5 सेकेन्ड लागिरहेछ भनेपछि त मेरो अब यो 0.05 सेकेन्डको प्रिन्ट हुनको लागि, मतलब त्यतिमा प्रिन्ट हुने कुराको लागि मैले के गर्नु पऱ्यो, 0.2 सेकेन्डसम्म वेट गरेर राख्नु पऱ्यो। किन भन्दा जाभा स्क्रिप्टले चाहिँ यो लाइन एक्जिक्युट भएपछि मात्रै यो लाइनमा, यो भएपछि मात्रै यो लाइनमा यसरी पुग्छ। त्यसलाई चाहिँ हामीले असिङ्क्रोनस बनाउनु पर्ने हुन्छ। भनेको चाहिँ अब मानौँ मेरो यहाँ डाटाबेसबाट डाटा आउँदै हुन्छ, बाँकी बेला मैले अरू कामहरू गर्दै गर्छु, थोरै वेट गराउँछु, अनि यहाँबाट काम भइसकेपछि मात्र मैले यसको कुरा देखाइदिन्छु। जस्तै अब यो इक्जाम्पल चाहिँ मैले दिइरहेको हुन्छु है त। अब मैले केही कुरा अर्डर गर्दैछु, ल मानौँ घरमा बसेँ, भोक लाग्यो, केही अर्डर गरेँ मैले, अब अर्डर आउनको लागि एक घन्टा लाग्छ भने अब त्यो एक घन्टा लागुन्जेल म अर्डर कतिखेर आउँछ भनेर ढोकामा कुरेर बसिराख्दिनँ है त। त्यो अर्डर आउन्जेलसम्म ल मानौँ मलाई मुभी हेर्न मन लाग्यो, मुभी, अरू काम गर्न मन लाग्यो, अरू काम गर्दै बसिरहेको हुन्छ, सेम कुरा है त। अरू काम गरिन्छ, जब अर्डर आउँछ अनि हामीले लेख्छौँ, सिम्पली त्यही कुरा हो। जस्ट ट्राई क्याचमा हामीले हेरौँ, कन्स्ट अहिले हामीले बनाएको के के थियौँ, युजर नेम, अनि त्यसपछि अहिलेको लागि हामीले जुन जुन लेख्न मन छ तिनवटा फिल्ड लेख्यौँ है त। अब प्राय रजिस्टर गर्दाखेरि चाहिँ यति तिनवटा कुरा नै हुन्छ, युजर नेम, इमेल, पासवर्ड। र यहाँ लेख्दाखेरि युजर भनेर लेखौँ। अब युजर भनेर मात्र लेख्यौँ भने हाम्रो युजर भन्दा नि रिक्वेस्टेड बडी है त, पहिला त रिक्वेस्टेड बडी जसले फर्म भर्दैछन् त्यो मान्छेले चाहिँ यतिमा भर्छन् है त। अब यहाँनिर अहिले मैले केही भ्यालिडेसन चेक गरिनँ, जस्ट मैले के गराउन खोजेको भन्दाखेरि डाटाबेसमा पोस्ट गराउन खोजेको है त। अब त्यसको लागि चाहिँ मसँग युजर डट क्रिएट भन्ने हुन्छ है त। अब मैले यहाँनिर युजर लेखेँ भने हाम्रो हेरौँ है त, यो मोडल डट डाटाबेसबाट आइरहेको हुन्छ, यहाँ माथिबाट युजर डट क्रिएट भन्ने कुरा हुन्छ। क्रिएटले चाहिँ के गर्छ भन्दाखेरि डाटाबेसमा क्रिएट गर्छ है त। अब अहिलेको लागि युजर नेम, हाम्रो युजर नेममा चाहिँ मैले बाई लेखेँ ल। त्यसपछि इमेलमा चाहिँ अनि this much होइन, यसमा नि भएन त, bai@gmail.com लेख्थेँ ल। पासवर्डमा चाहिँ मैले के लेखेँ भन्दाखेरि this much for today भनेर लेखिदिएँ ल। अब मैले पासवर्डमा यो लेखेँ भने हाम्रो यहाँ मोडल डट जेएसको प्याकेज भेट्दैन भन्दैछ ल, त्यो अहिले हामी मिलाउँला। यो हाम्रो युजर डट क्रिएट भयो है त। यति भयो भने हाम्रो क्रिएट भयो र क्रिएट भएपछि हामीले के के गरिदिउँ भन्दाखेरि रेस डट स्ट्याटस हामीले क्रिएट हुँदाखेरि 201 है त, 201। अब यहाँ चाहिँ जेसनमा पठाउँदा पनि हुन्छ, सेन्ड गर्दा पनि हुन्छ है त। स्ट्याटस सेन्ड गरिदिउँ हामीले, के गरिदिउँ भन्दाखेरि स्ट्याटसमा मेसेज क्रिएटेड भनेर लेखिदिउँ। त्यसपछि हामीले डाटामा युजर भनेर लेखिदिउँ है त। अब मैले यहाँ माथि अब आफैले ऱ्यान्डम हान्नुभन्दा पनि राम्रो उयो गर्दा हुन्थ्यो कि, तर जस्ट मैले चाहिँ अब एउटा पोस्ट मेथड हिट हान्छु, सिम्पली त्यही कुरा है त। स्ल्यास युजर भन्ने अब एपिआई पनि हान्नु परेन, स्ल्यास युजर भने मैले अब यहाँ डाटा नपठाए नि हुन्छ अहिलेको लागि भन्ने कुरा।
कनेक्सन रिफ्युज भयो है त। र यहाँ कनेक्सन किन रिफ्युज भयो? Not module भने त। Cannot find package, one package imported from model user dot model। के प्याकेज थाहा भएन भने हाम्रो मङ्गुज इन्स्टल छैन त। ए सरी, पासवर्ड यो होइन है त। हाम्रो यो पासवर्ड नि त्यो वाला पासवर्ड होइन। कहिलेकाहीँ यसै इम्पोर्ट भइरहन्छ, केही छैन। Invalid user is not a valid default। यसरी दिनु पर्दैन होला है सायद। डिफल्ट अहिले डिफल्ट पनि केही नदिउँ न ल, हामीले यहाँ पछि हेरौँला है त। यो अहिले अरू इरर मलाई अहिले इग्नोर गरिहालेँ किनभने हामीसँग टाइम धेरै छैन। क्यानट पोस्ट भने के इरर आयो? 404 भनेर। 404 भन्नुको मतलब हामीले भेट्टाएन। स्ल्यास युजर छ त हाम्रो पोस्टमा, स्ल्यास युजर भन्ने कुरा त छ है त। पोस्टमा स्ल्यास युजर भन्ने कुरा छ। हामीले ल के गरौँ भन्दाखेरि जस्ट पोस्ट गरिदिउँ है त। यहाँनिर मैले के गरेँ भन्दाखेरि अहिलेलाई यो गर्नु राम्रो होइन है त। जस्ट मैले ट्राई गर्न खोजेँ, भएन। ल ठिकै छ, मैले जस्ट यहाँबाट केही अरूलाई नै हान्न लगाएँ। म यहाँ गएर के गर्छु भन्दाखेरि यहाँनिर पोस्ट गर्छु है त। पोस्टमा के के गर्छु भन्दाखेरि हाम्रो पहिलो कुरो युजर नेम छ। युजर नेममा मैले बाई लेखेँ, त्यसपछि इमेलमा bye@gmail.com। त्यसपछि मैले के लेखेँ भन्दाखेरि हाम्रो बाँकी के छ, पासवर्ड फिल्ड छ। पासवर्डमा ओके बाई भनेर लेखेँ भने 404 not found भन्दैछ। हाम्रो local host slash 8000 app dot post slash user छ त हाम्रो स्ल्यास युजर किन not found भन्दैछ? एकैछिन त हामीलाई अलिकति तल पोस्ट त हुनपर्ने हो, अलिक तलतिर ल्याउनु। बल्ल एप युज भयो, आयो हाम्रो एपै युज भएको थिएन जस्तो लाग्यो। ल let's see भएको रहेछ कि नै। 404 not found, 404 not found भन्दैछ। हामीले यहाँ ह्यान्डलिङ केही भएन क्या है त। कन्सोल लग गरेको, कन्सोल लग इरर पनि आइरहेको छैन। अब यसलाई चाहिँ हामीले जस्ट क्रिएट गर्दाखेरि भएन खासमा, यो चाहिँ हामीले अब भ्यालिडेट गर्न पर्ने हुन्थ्यो है त। केही फिल्ड चाहियो भने फिल्ड भरेको छ कि छैन यहाँ भनेर। अब त्यही कारणले यहाँ केही केही इररहरू अकर भएको हुनसक्छ। तैपनि यो जस्तो जस्ट अहिलेलाई ट्राई क्याच पनि हामीले नगरिकन एकचोटि चेक गर्नु पऱ्यो जस्तो लाग्यो त। तर यसले चाहिँ म्याटर गर्न नपर्ने हो। एप डट पोस्ट हाम्रो पोस्टै भइरहेन। अरूलाई मैले अहिले कमेन्ट आउट गरिदिन्छु है त। Just let's see, यो त्यो कहिलेकाहीँ ग्लिच भइहाल्छ है त। त्यो अरूलाई मैले कमेन्ट आउट गरिदिएँ। हामीले चाहिँ पोस्टम्यान, अब चाहिँ पोस्टम्यान इन्स्टल गरौँ ल, त्यहाँनिर गर्छौँ है। यो खासमा यो थन्डर क्लाइन्ट अलिक कहिलेकाहीँ ग्लिच भएर पनि भएको हुनसक्छ यो कुरा है त। हामीले यहाँ केही इरर पनि आइरहेको छैन, just 404 can not post to the users भन्दैछ। सायद युजर गरेको थियौँ कि क्या, ए युजर गरेको थियौँ र होइन, यो पनि होइन है त। के गरेको थियौँ, युजर नै रहेछ। ल हामीले के गर्यौँ, युजर डट क्रिएट। अब यहाँ प्रब्लम के आयो फेरि भन्दाखेरि हामीले जस्ट युजर क्रिएट गरेपछि हाम्रो यहाँ युजर भेटिने बेला चाहिँ गलत तरिकाले भेटिरहेको छ है त। डाटामा हामीले यहाँ युजर गर्दै रहेछौँ। यसमा चाहिँ मैले के गर्नु पऱ्यो होला त, डाटामा चाहिँ युजर क्यापिटल युजर चाहिँ गर्नु पऱ्यो है त। ल let's send it again.
मेसेज क्रिएटेड भनेर आयो, डाटामा युजर डाटा आएन है त, किन आएन? अब युजर डाटा चाहिँ हाम्रो मेन डाटाबेस यस्तो हो कि हामीले यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि कन्स्ट यहाँनिर user equals to user dot find भन्ने कुरा युज गर्न पाएँ है त। अब यहाँ चाहिँ मैले युजर भन्ने पठाउन पाएँ, यसले चाहिँ सायद हाम्रो आउँछ होला, एरर is not define भनिदियो त। ल ए अँ हो त, एरर चाहिँ डिफाइन भएकै छैन त। जेसन डट स्ट्रिङिफाई अरू हाम्रो यहाँ के के भइरहेछ, यहाँ अरू इररहरू आइरहेछ। ल हाम्रो यहाँ पहिल्यै उ भइसकेर फेरि यही ठाउँमा सेट गर्दाखेरि हामीले युनिक राखेका छौँ नि त, युनिक राख्यौँ तर हामीले यहाँ भ्यालिडेसन चाहिँ गरेका थिएनौँ है त। जस्तो हेर्नु है त, अब 1 2 3 by 1 okay by 1 गऱ्यो भने सायद यो कनेक्सन रिफ्युज भएको रहेछ। एकचोटि रन गरौँ फेरि चलाउँ है त। मैले भ्यालिडेसन नराखे भएर हो त इरर आएको चाहिँ। अब यहाँ युनिक हुनुपर्ने कुरा भएन, त्यही कुरा हो। अब यहाँ कनेक्सन भइरहेको छ। ल जस्तो मैले यहाँनिर रिलोड गरेँ भने मेबी केही आउँछ कि योपालि हेरौँ है त। योपालि आएन भने चाहिँ हाम्रो के प्रब्लम छ भन्दाखेरि ए हामी अहिले क्लस्टर्समा गएको भए आउँथ्यो है त, मैले बिर्सेँ। क्लस्टर्समा जाउँ, ब्राउज कलेक्सन्समा जाउँ, यसरी हाम्रो टेस्ट भनेर बन्छ है त। टेस्ट भनेर युजर भन्दाखेरि bye bye @gmail.com okay bye bye 1 2 3 bye 1 2 3 सबै आएको हुन्छ है त। अब यहाँ इरर देखाए पनि हामीले भ्यालिडेट गरेको छैनौँ नि त, त्यही भएर सबै कुरा गइरहेको हुन्छ। अब मेरो यहाँनिर एउटा कुरा अब टेस्ट भन्ने मलाई राम्रो लागेन, केही सेट गर्नु पऱ्यो भने चाहिँ यहाँनिर ब्याकइन्ड भनेर यसरी मैले लेखेँ भने यो डाटाबेस नयाँ नेम गरेर सेभ हुन्छ है त। एनपिएम रन डेभ गऱ्यो भने यो टेस्ट हुँदैन कि हाम्रो ब्याकइन्ड भन्ने हुन्छ है त। फर्स्ट अब अहिले हाम्रो यो अहिले सेभ भएकोमा नहोला, तर यो अब नयाँ ब्याकइन्ड भन्ने बनेर आउँछ है त। यो चाहिँ हाम्रो यसरी काम हुन्छ डाटाबेसले। अब बाँकी कुरा हामी भोलि हेर्छौँ है, कहीँ केही कन्फ्युजन भए सोद्धा हुन्छ है त। यहाँनिर चाहिँ यसरी काम गर्छ। युजर डट फाइन्ड हाम्रो यहाँनिर काम गरेको थियो कि थिएन। यहाँनिर के गरौँ भन्दाखेरि connection control C npm run dev गरौँ, 1 2 3 4 गरौँ, 1 2 गरौँ, 1 2 गरौँ, एकचोटि सेन्ड गरौँ। त हामीले यहाँनिर केही केही कुराहरू मिलाउनु पर्ने रहेछ है त। यहाँ इरर आएको कुरा चाहिँ converting circular structure to JSON यहाँ त्यहाँ भन्दैछ, तर हामीले यहाँ जेसन त युज गरेको छौँ, एक्सप्रेस जेसन भन्ने हामीले युज गरेको छौँ है त। App dot use express dot JSON भन्ने यो युज गरेनौँ भने चाहिँ हाम्रो लेख्दै लेख्दैन है त। पोस्ट मेथड हामीले हानेको त्यो लेख्दै लेख्दैन, त्यसको लागि चाहिँ हामीले यहाँनिर गर्नुपर्ने हुन्छ है त। एकचोटि चेक गऱ्यौँ भने योभन्दा धेरै इररहरू आइरहन्छ है। अब अहिलेको लागि चाहिँ अरू जे जे इरर आयो नि इग्नोर गरौँ, यो हामी पछि ह्यान्डल गरिहाल्छौँ है त। अहिले चाहिँ अब त्यसमा गइराख्नु परेन। अब यहाँनिर हामीले धेरै कुरा ह्यान्डल गर्नुपर्ने छ है त बाँकी अझै भन्नाले अब यहाँनिर पहिला सेभ गर्नुभन्दा अगाडि पासवर्ड ह्यासिङ, भोलि हामी ह्यासिङ इन्क्रिप्सन र अथेन्टिकेसन है त, भोलिको चाहिँ एकदम इम्पोर्टेन्ट छ। भोलिको सिकिसकेपछि चाहिँ हामीले लगभग एउटा मजाले आफ्नै फ्लोमा गयौँ भने एउटा मजाले ब्याकएन्डको प्रोजेक्ट बनाउन सक्छौँ है त। भोलिको सिकेर पर्सिको सिक्यौँ भने, 2 दिनको सिक्यौँ भने। अब आजको लागि चाहिँ यति गरौँ, केही क्वेरिज भयो सोधौँ है। हाम्रो यहाँनिर अरू के भन्दैछ, क्लोज the circle C, अरू यो हामी पछि मिलाउँला, यो केही फरक परेन। टाइप इरर भन्दैछ, यहाँ प्रोसेसिङमै छ है त। हामीले यहाँ ए यो इरर चाहिँ किन भन्दाखेरि यहाँनिर है त, अब अहिले यहाँनिर मैले यहाँनिर है त अवेट गर्नु पर्यो है त, यही भएको हो। अहिले मैले जे भने त्यही भयो। यसले चाहिँ के भइरहेछ भन्दाखेरि पिज्जा नआएसम्म यसरी कुरेर बसिरहेछ है त। अब यहाँ अहिले चाहिँ काम गऱ्यो है त। तल यहाँ हाम्रो पिज्जा नआएसम्म यसले कुरेर बसिरहेको हुन्छ, अनि आइसकेपछि बल्ल काम गर्न थाल्छ। त्यही भएर यहाँ हामीले दिनु पऱ्यो है त। अब मैले योभन्दा सजिलो चाहिँ अब मैले यहाँ आएर अब जस्ट युजर भन्नेमा, अरे सरी, युजर भन्नेमा नै अवेट युजर भनेर गराइदिएँ। अब मलाई युजर डट फाइन्ड साइन केही गरिराख्नु परेन, त्यसमा जस्ट स्टेट यो उ गरिदिएँ है त। ल Let's see, एकचोटि फेरि रिक्वेस्ट हानौँ एकछिन है। डाटाबेस कनेक्ट हुँदैछ, रिक्वेस्ट हानौँ। यहाँ हाम्रो आइसक्यो है त। के प्याटर्न यो भयो, की भ्यालु यति यति भयो। इरर चाहिँ के आयो भन्दा डुप्लिकेट्स आयो। ल केही छैन, यो पनि हामीले रिटर्न गराएको थिएनौँ, त्यही भएर हाम्रो यहाँनिर केही इरर आएको है त। अब मैले कन्ट्रोल सी गरेँ, रन डेभ गरेँ, 1 2 3 4 5 लेखेँ, 1 2 3 लेखेँ, 1 2 3 लेखेँ। ल अब सेन्ड गरेँ भने असाइनमेन्ट टु कन्सट्यान्ट भेरिएबल हामीले यहाँनिर के गर्यौँ भन्दाखेरि अहिलेको युजर भन्नेमा हामीले यहाँ ओभरराइड गर्न खोज्यौँ। यसलाई पनि कमेन्ट आउट गरिदिउँ है त। त्यही भएर यस्तो बेला चाहिँ हामीले टाइप स्क्रिप्ट गर्नुपर्छ क्या। त्यही भएर टाइप स्क्रिप्टको काम चाहिँ यहाँनिर हामीलाई यहीँनिर इरर थाहा भइसक्छ। यसरी मलाई रन गरिराख्नु पर्दैन। यो मलाई अब यो गर्दा अब मेरो यहाँनिर डाटाबेसमा पोस्ट भइसकेको हुन्छ पक्कै पनि, तर यहाँ चाहिँ देखाएको हुन्न है त। यस्तो बेला चाहिँ टाइप स्क्रिप्ट चाहिन्छ। पछि डिप्लोइमेन्टमा जाँदा हुने भनेको चाहिँ जाभा स्क्रिप्टमै हो, तर हामीलाई सुरुमा चाहिन्छ है त। अब यहाँ युजर is not define भन्दैछ। फेरि यहाँ अब कुन ठाउँको इरर आयो भन्दाखेरि यो ठाउँमा भन्दा बाहिर अन्त युजर कहाँ युज गरेको छु त्यो ठाउँ हेर्नु पऱ्यो। अब फेरि हेर्दाखेरि त छैन त कहीँ पनि, यही ठाउँमा गरेको चाहिँ युजर नेम युजर क्रिएट, फेरि यहाँ मैले कन्स दिनु पऱ्यो है त। अब यही प्रब्लम भएर चाहिँ यदि मसँग टाइप स्क्रिप्ट भएको भए मलाई यहीँनिर थाहा हुन्थ्यो। अब मैले सेन्ड गरेँ भने डुप्लिकेट कि इरर भनेर आउँछ फेरि, किन भन्दा इरर आए पनि हाम्रो त्यतिले त फरक पर्दैन नि त, पोस्ट त भइसकेको हुन्छ है त। त्यो बुझ्नु पऱ्यो एकदम। ल 5 भयो। अब हाम्रो पासवर्ड त्यस्तो पासवर्डलाई केही हाम्रो भ्यालिडेसन छैन है त। अब मैले सेन्ड गरेँ भने बल्ल चाहिँ मेरो काम गरेँ यसरी आउँछ है। अब सब मेरो के के आयो, युजर इमेल रोलमा के के छ, रोल मेरो आउँछ, त्यसरी पासवर्ड यो सबै आउँछ है त। मैले यहाँ रोल डिफल्ट गरेको छैन र यहाँ डिफल्ट गरेको छ, ए अघि गरेको थिएँ है त। डिफल्टमा चाहिँ मैले के पठाउनु मिल्छ भन्दाखेरि म युजर हो भनेर पठाउनु मिल्छ, यसरी युजर हो भनेर होइन, यसरी युजर हो भनेर पठाउनु मिल्छ है त। यहाँ इनभ्यालिड भ्यालिड डिफल्ट भनेर यहाँनिर यसरी पठाउन मिल्दैन भन्दैछ। अब के गर्नु पर्यो, हामी डिफल्ट भ्यालु राख्न त मिल्न पर्ने हो है, किन मिलिरहेको छैन। ल यो पनि हामी भोलि हेरौँ। ल यसलाई ठिक छ, ल हामीलाई चाहिएन इनम जो आयो नि आओस् है त। ए ल यसरी चाहिँ हाम्रो के भइरहेछ भन्दाखेरि हाम्रो चाहिँ कामहरू यसरी भइरहेछ है त। जस्तो मैले रोल केही दिएँ, अरू हेरौँ है त, युजर नेम आयो, इमेल आयो, यसरी हाम्रो अपडेटेड भएको छ। यो टाइम स्ट्याम्पले चाहिँ यही काम गर्दैछ है त। क्रिएटेड एट अपडेटेड एपको एडको काम चाहिँ हाम्रो केले गर्दैछ। जस्तो मैले अब यहाँ रिफ्रेस गरेँ भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अब रिफ्रेस गऱ्यो भने चाहिँ युजरहरू चाहिँ हाम्रो फेच भएर आउँछ है त। युजर जति पनि छ हाम्रो फेच भएर आइरहन्छ। ल अब आजको लागि चाहिँ हाम्रो यति गरौँ, केही कन्फ्युजन छ भने सोद्धा हुन्छ है त। हाम्रो डाटाबेस कनेक्सन चाहिँ सकियो लगभग। अब हामीले यहीँनिर पोस्ट गेटहरू गर्नु पऱ्यो भने यही युजरलाई मैले गेट गर्नु पऱ्यो भने टास्क है त। भोलि अब भोलि त छैन कि हाम्रो भोलि हुँदैन, पर्सि मलाई आउँदा चाहिँ टास्क बुझाउनु पऱ्यो है त। के टास्क बुझाउनु पऱ्यो भन्दाखेरि यो कुराहरू गेट गर्ने तरिका है त। अब यहाँ मैले पोस्ट गराएँ, यो कुरा त पक्कै पनि हामीले सारेकै छौँ होला, यसलाई इन्हान्स गरेको छैनौँ है त। यहाँनिर धेरै कन्डिसनहरू चेक गर्नुपर्छ, त्यो हामी गर्छौँ भोलि टोकन बनाउने बेला मजाले गर्छौँ। अब मलाई यहाँ गेटको चाहियो है त, युजरलाई गेट गर्ने र गेट बाई आइडी गर्ने कसरी गर्न सकिन्छ। अब यहाँको आइडी हेऱ्यौँ भने अहिलेको जस्तो सानो आइडी छैन है त, यस्तो छ यो अब्जेक्ट आइडी हो। अब यो आइडीलाई मैले हान्दाखेरि यहाँनिर यसरी गएर है त गेट गरेर स्ल्यास युजर स्ल्यास यति हान्दाखेरि चाहिँ मैले गेट गर्न सक्नु पर्यो है त। यो कुरा ल यो कुरा बनाउनु पर्यो, यो चाहिँ टास्क है त, ताकि प्र्याक्टिस भयोस्। त्यस्तो धेरै टाइम लाग्ने टास्क पनि छैन, एकछिनको कुरा हो। एकचोटि गेट यति पुरै गर्दाखेरि भएभरको युजर आउनु पर्यो र यति गर्दाखेरि यो दुइटा चाहिँ बनाउनु पर्यो है त। ल टास्क आजको लागि चाहिँ यति गरौँ। केही कन्फ्युजन छ त कसैलाई? कि छैन? कि आवाज पनि आएको छैन क्या हो मेरो?
आएको छ, आएको छ।
केही क्वेसन छैन?
आज चाहिँ मेरो सब उडेर रहेछ हेर्दा हेर्नु त राम्रो भयो।
के भयो के भयो?
मेरो उडेर रहेछ कि हिजोको।
ए।
ए अँ ल, गिटहबमा नि म पुस गरिदिइहाल्छु। उड्यो भन्ने बित्तिकै याद आयो। ल, गिटहबबाट हेर्न सकिहालिन्छ त। Git add, git commit -m। आज हामीले के के गऱ्यौँ भन्दाखेरि मोडल, त्यसपछि क्रड, फाइल सिस्टम, त्यसपछि अरू के गऱ्यौँ हामीले? अरू केही गऱ्यौँ त आज? यति। अनि अब डाटाबेस यति भन्दा हुन्छ है त। गिट पुस, अरे गिट पुस त्यहाँ गिटहबमा गएर हेर्दा हुन्छ है त। अब हाम्रो यहाँ मेथडहरू धेरै हुन्छ है, एउटै मात्र मेथड भन्ने चाहिँ हुँदैन है त। यसलाई यसरी नै किन, यसरी किन गर्न पाइँदैन? एकदम पाइन्छ है त। अब जस्तो मैले यहाँनिर हेरौँ भने यहीँनिर यसमा मैले यहाँनिर युजर डट क्रिएट गरेको छु है त। अब मैले यहाँनिर अर्को तरिकाले पनि गर्न मिल्छ। यहाँनिर पहिला चाहिँ एउटा यसरी यहाँनिर युजर डट समथिङ हामीले यहाँनिर, अब त्यो चाहिँ मैले बिर्सेँ, तर यहाँनिर अर्को तरिकाले नै हामीले गर्न मिल्थ्यो है त। यहाँनिर युजरमा राख्ने अनि तल आएर चाहिँ युजर डट सेभ भनेर यसरी हामीले गर्न मिल्छ है त। यो हामीले सायद गरे पनि थियौँ होला। अब यो तरिका चाहिँ अलिकति योभन्दा राम्रो तरिका त यही हो, हामीले एकैचोटि क्रिएट गर्न मिलिरहेछ। यहाँ चाहिँ युजर बनाएर यसरी हो है त। यसरी हामीले युजर बनाएर युजर डट सेभ है त, यहाँनिर यसरी युजर बनाएर यसलाई युजर डट सेभ भनेर मैले गर्न सक्थेँ है त। यसरी पनि सक्छु। अब यहाँ चाहिँ कहाँनिर अवेट गर्ने भन्दाखेरि यहाँनिर है त, AWA await, sorry, user equals to await dot save भनेर है त। यसरी AWAIT चाहिँ AWAIT है त। ल, यसरी पनि हाम्रो काम चाहिँ नगर्ने होइन है त। Let's see गर्छ कि गर्दैन। पोस्ट गरौँ, 8 हानौँ, 8 हानौँ। कनेक्सन वाज रिफ्युज भनेको त npm run dev। यो हान्दाखेरि यहाँ await user dot save is not a function भने है त। यहाँनिर यस्तै तरिका छ है त, यहाँनिर एक्सप्लोर गर्न सक्नुहुन्छ है। कोही चाहिँ मैले चाहिँ ठ्याक्कै बिर्सेँ, तर म चाहिँ योभन्दा अघिकै मेरो अप्रोच अप्नाउँछु है त। युजर डट क्रिएट वाला यसरी पनि गर्न चाहिँ मिल्छ, नमिल्ने होइन। त्यो पनि सुरु सुरुमा सिक्दाखेरि कतै युट्युबतिर हेऱ्यौँ भने यो पनि देखिरहेको हुन सक्छन् है त। कसैले यो मेथड पनि गर्छन्, फरक केही छैन, जुन गर्दा पनि हुन्छ। कहाँ पुगेँ म त? ल, केही क्वेसन छैन? केही क्वेसन छैन भने चाहिँ ल लिभ गरौँ है त। आजको लागि मिटिङ इन्ड गरौँ। ल, आजको लागि चाहिँ हामीले इन्ड गर्न सक्छौँ है त। आज धेरै बेर नबसौँ।
ए।
ल, मैले पहिला रेकर्ड अफ गरिदिइहाल्छु।